हेलो एभ्रिवान, आज हामी कम्पनी एकाउन्टबाट 15 मार्क्समा सोधिने इस्यु अफ सेयर्स भन्ने च्याप्टरको इलस्ट्रेसन 15 एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हामी यहाँ रिभिजन गर्न गइरहेको छौँ। यो क्वेसनले मेजोरिटी कन्सेप्टहरूलाई के गर्छ त भन्दा कभर गर्छ, जसको कारणले गर्दा राम्रो रिभिजन हुन पाउँछ। त्यही कारणले गर्दा आज हामी इलस्ट्रेसन 15 क्वेसन रिभिजन गर्न गइरहेको छौँ। ल आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ इलस्ट्रेसन 15। ल क्वेसन यस प्रकारको छ, हेर्नुहोस् है। फर्स्टमा हेर्नुभयो भने Beautiful Company Limited issued 30,000 equity shares. यहाँ के लेखेको छ? इस्युड। इस्युड भनेको मतलब अफर टु पब्लिक है। के गरेको छ भन्दा अफर गरेको। कतिवटा अफर गरेको त भन्दा 30,000वटा सेयर्स हामी पब्लिकलाई अफर गरिरहेछौँ। अफ 10 इच भन्दैछ। 10 इच भनेको फेस भ्यालु। कम्पनीले आफ्नो एमओएमा लेखेको हुन्छ कि मेरो कम्पनीको फेस भ्यालु यति हो भनेर, त्यही फेस भ्यालु यहाँ 10 रुपियाँ रहेछ। Payable as 3 per share on application, 5 per share on allotment, 4 per share on call. भनेपछि यहाँ तीनवटा नाम आयो, एउटा एप्लिकेसन आयो, अर्को एलोटमेन्ट आयो, त्यसपछि फर्स्ट एन्ड फाइनल कल आयो। यसको मतलब के हो त भन्दा कम्पनीले सेयर इस्यु लमसममा इस्यु नगरिकन इन्स्टलमेन्टमा इस्यु गरेको रहेछ। र तपाईँले मेजोरिटी यो च्याप्टरमा भेट्नुहुन्छ सेयर हामी केमा इस्यु गर्छौँ? इन्स्टलमेन्टमा, किनकि 15 मार्क्सलाई क्वेसन गरिरहेको छौँ, जसको कारणले गर्दाखेरि यहाँ के हुनु पऱ्यो त भन्दा इन्स्टलमेन्टवाला क्वेसन नै हुनु पऱ्यो। ठिक छ? ल आउनुहोस्, यही कुरालाई मैले यहाँ शब्दमा लेख्छु। के गर्छु त भन्दा शब्दमा लेख्छु। यहाँ के छ हेर्नुहोस् त, गिभनमा हेर्नुभयो भने तपाईँले गिभनमा के भेट्नुहुन्छ त भन्दा एउटा भेट्नुहुन्छ इस्युड सेयर्स। कतिवटा सेयर इस्यु गरिरहेको छौँ त हामीले? 30,000वटा सेयर्स इस्यु गरिरहेको छौँ। कतिवटा? 30,000 सेयर्स इस्यु गरिरहेको छौँ। कति छ मेरो फेस भ्यालु भनेर हेर्नुहुन्छ भने मेरो फेस भ्यालु छ कति रुपियाँ त भन्दा 10 रुपियाँ है। कति रुपियाँ? 10 रुपियाँ। 10 रुपियाँ फेस भ्यालु। त्यसपछि तपाईँले हेर्नुभयो भने इस्यु प्राइस कति छ त मेरो इस्यु प्राइस? इस्यु प्राइस हेर्नुहुन्छ भने पहिला सुरु मैले फर्स्टमा एप्लिकेसनमा 3 रुपियाँ भनेको छु, एलोटमेन्टमा 5 रुपियाँ भनेको छु, त्यसपछि फर्स्ट एन्ड फाइनल कलमा 4 रुपियाँ भनेको छु। भने टोटलमा कति रुपियाँ भयो? 12 रुपियाँ भयो। तपाईँले हेर्नुभयो भने मैले तीनवटा इन्स्टलमेन्टमा 10 रुपियाँ फेस भ्यालु भएको सेयर्स कतिमा इस्यु गरिरहेको छु? 12 रुपियाँमा। भनेपछि यो सिम्पली के भयो त, यहाँबाट के बुझ्नु पऱ्यो त भन्दा सेयर इस्युड एट के रहेछ त भन्दा प्रिमियम। र प्रिमियम कति रुपियाँ रहेछ त भन्दाखेरि अन्त प्रिमियम रुपिस 2 रुपियाँ रहेछ। यो क्वेसन अलरेडी यहाँ भनिएको थियो, हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने यहाँ क्वेसनमा भेट्न सकिन्थ्यो अन्त इन्क्लुडिङ 2 एज प्रिमियम। मैले तपाईँलाई यसरी हेर्नु त मैले अगाडि नै प्रिमियमलाई के एम्फसाइज गरिनँ, किन गरिनँ त भन्दाखेरि कहिलेकाहीँ क्वेसनमा भनिदिएन भने पनि तपाईँले यसरी कम्पेयर गरेर निकाल्न जान्नुपर्छ भनेर। कहिलेकाहीँ हेर्नु त हामीले यसरी पैसा लिँदा 3 रुपियाँ एप्लिकेसनमा, 5 रुपियाँ एलोटमेन्टमा, 4 रुपियाँ चाहिँ के छ त भन्दा फर्स्ट एन्ड फाइनल कलमा लिन्छौँ भनेर भन्यो भने तपाईँले तिनवटा जोड्दा 12 रुपियाँ, मेरो सेयरको फेस भ्यालु त 10 रुपियाँ हो, तर कतिमा इस्यु भइरहेको छ? 12 रुपियाँमा। भनेपछि तपाईँले आफैले बुझ्नु पऱ्यो कि सेयर इस्यु एट प्रिमियम। र प्रिमियमको बारेमा यो कुन इन्स्टलमेन्टमा छ भनेर क्वेसनमा केही पनि भन्दैन भने हामीले कहाँ हुन्छ भनेर पढेको थियौँ त भन्दा जहिले पनि त्यो सेकेन्ड इन्स्टलमेन्टमा हुन्छ र सेकेन्ड इन्स्टलमेन्टको नाम थियो एलोटमेन्ट। र हेर्नुहोस् त क्वेसनमा पनि सेम त्यही नै भनिएको छ। तपाईँले हेर्नुभयो भने क्वेसनमा पनि सेम भनेको छ है, क्वेसनमै मेन्सन गरिएको छ। कहिले काहीँ गरिएन भने तपाईँले बुझ्नु पऱ्यो, हुन्छ। यही हो हाम्रो एलोटमेन्ट। यहाँ 2 रुपियाँ चाहिँ के रहेछ त भन्दा सेक्युरिटिज प्रिमियम रहेछ। के रहेछ? सेक्युरिटिज प्रिमियम रहेछ। र बाँकी 3 रुपियाँ चाहिँ के भयो त भन्दा सेयर क्यापिटल। ल यति हो अहिलेसम्म पढेको लाइनबाट हामीले पत्ता लागेको कुरा। All the shares were subscribe, all the shares were subscribe के भयो त भन्दा सबै सेयर सब्सक्राइब भयो। All the shares are subscribe भनेको के हो त भन्दा फुल सब्सक्रिप्सन हो। के हो त? Full subscription. फुल सब्सक्रिप्सन भनेको के हो त भन्दाखेरि फुल सब्सक्रिप्सन तब भन्छौँ हाम्रो एप्लिकेसन रिसिप्ट र इस्यु सेयर बराबर छ भने। के छ त भन्दा एप्लिकेसन र के त फुल सब्सक्रिप्सन बराबर छ भने हामी फुल सब्सक्रिप्सन भन्छौँ है त। जतिवटा सेयर्स हामीले इस्यु गरेका थियौँ सबै सब्सक्राइब भयो अरे। भनेको मतलब 30,000वटा सेयर्स इस्यु गरेका थियौँ, यहाँ के भयो भन्दा 30,000 सेयर्स के हो त एप्लिकेसन आयो। आउनुहोस् यसलाई पनि शब्दमा लेखिदिउँ। अन्त म सबै कुरा सानो सानो डेटा लेखिरहेको छु है, यो एक्जाममा तपाईँलाई लेख्न पर्दैन, सिर्फ म क्वेसन कसरी पढ्छ भन्ने कुरा मात्रै तपाईँलाई म सिकाउन गइरहेको हो। अनि यहाँ के छ भन्दा फुल सब्सक्रिप्सन। फुल सब्सक्रिप्सनमा के हुँदो रहेछ त भन्दाखेरि issued share is equal to issued shares is equal to issued shares मैले अफर गरेको, सब्सक्राइबमा हेर्दा एप्लिकेसन रिसिप्ट भयो कति छ बराबर भयो। अब मैले जतिवटा सेयर इस्यु गरेँ त्यति नै एप्लिकेसन आयो भने त्यति नै सेयर्स दिनु पऱ्यो कि परेन त? जतिवटा सेयर्स हामी के दिन्छौँ पब्लिकलाई त्यसलाई भन्छ एलोटेड सेयर। के भन्छौँ? Allotted shares. तीनवटा शब्द थाहा पाउनुभयो तपाईँले। हेर्नुहोस् त यहाँ इस्युड सेयर्स, एप्लिकेसन रिसिप्ट र एलोटेड सेयर्स सबैमा कति नै आउने भयो त भन्दा 30,000 सेयर्स नै आउने भयो। हेर्नु त कति सजिलो छ। अब सबै ठाउँमा हामी 30,000 जहाँ जहाँ सेयर क्यापिटल आउँछ हामी के गर्छौँ 30,000ले मल्टिप्लाई गर्छौँ। ठिक छ, एप्लिकेसन रिसिप्टमा पनि हामी 30,000ले मल्टिप्लाई गर्छौँ। ल यहाँसम्म केही पनि थिएन।
Money due on all shares were fully receive. भन्छ मनी ड्यू भनेको हेर्दा तिनवटा इन्स्टलमेन्ट छ, तिनवटा इन्स्टलमेन्ट ड्यू गर्नु पऱ्यो कि परेन? पऱ्यो। त्यसको कुराहरू चाहिँ money due on all shares were fully receive, सबै पैसा रिसिभ भयो अरे। यहाँ के आयो त भन्दा एक्सेप्ट भनेर आयो। के आयो त भन्दा एक्सेप्ट फ्रम राम, सबैले पैसा दिए रे तर रामले दिएन अरे। Holding 500 shares, holding 500 shares भनेको मतलब कुनै पनि इन्डिभिजुअलले जतिवटा सेयर पनि होल्ड गर्न सक्छ। भनेपछि राम भन्ने मान्छेले कतिवटा सेयर होल्ड गरेको रहेछ? 500वटा सेयर होल्ड गरेको रहेछ। उसले फेल गर्यो अरे है त। अन्त who fail to pay allotment and call money, उसले चाहिँ एलोटमेन्ट भनेको सेकेन्ड इन्स्टलमेन्ट र कल मनी भनेको थर्ड इन्स्टलमेन्ट दुइटै के गरेछ त भन्दा फेल गरेको रहेछ। अझै हेर्नुहोस् त यहाँ के भेट्नुभयो? एन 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 भेट्नुभयो। यसको स्याम भन्ने मान्छे भेट्नुभयो। के भेट्नुभयो? स्याम भन्ने मान्छे अर्को पनि रहेछ। होल्डिङ 1000 सेयर्स, है रामसँग 500वटा थियो, स्यामसँग कतिवटा छ त भन्दा 1000वटा सेयर छ। ठिक छ यहाँसम्म। Who fail to pay call money भनेपछि स्यामले चाहिँ थर्ड इन्स्टलमेन्ट मात्रै, थर्ड इन्स्टलमेन्ट भनेको लास्ट फाइनल इन्स्टलमेन्ट मात्रै कसले के त फेल गरेको रहेछ स्यामले। भनेपछि यहाँ कल्स इन एरियर्सको कन्सेप्ट आयो। यहाँ फेल टु पे भन्ने बित्तिकै हामी तपाईँ के सम्झिनु पऱ्यो त भन्दा फेल टु पे भनेपछि तपाईँको दिमागमा के आउनु पऱ्यो भन्दा कल्स इन एरियर भनेर आउनु पऱ्यो। के आउनु पऱ्यो? कल्स इन एरियर्स भन्ने आउनु पऱ्यो। ठिक छ यहाँसम्म। Next, all those 1500 shares were forfeited. Forfeited भनेको सेयर क्यान्सल गरेको। के गरेको त भन्दा सेयर क्यान्सल गरेको। सेयर हामी के गरेछौँ त भन्दा क्यान्सल्ड गर्दैछौँ। ठिक छ यहाँसम्म। भनेपछि 1500वटा रामको सेयर पनि स्यामको सेयर्स पनि हामी दुइटै सेयर्सलाई के गर्यौँ त भन्दा क्यान्सल गरिदियौँ भनेर भन्यो। Of this shares forfeited, 1250 including whole of Ram shares were subsequently reissue. के भयो त्यहाँ? रिइस्यु। रिइस्यु के गर्यौँ त भन्दा त्यही फर्फिटेड सेयरलाई हामी रिइस्यु गरेछौँ टु जदु। कसलाई गरेछौँ त? Jadu, as fully paid up भनेको मतलब अब त सबै इन्स्टलमेन्ट बिसालिसक्यो भनेपछि अब के हुनु पऱ्यो? यो पनि त फुल्ली पेड अप हुनु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। भनेपछि रिइस्यु हाम्रो केमा भएको रहेछ त भन्दा फुल्ली पेड अपमा भएको रहेछ। Up to at a discount of 2 per share. भनेपछि तपाईँले हेर्नुभयो भने हामीले रिइस्यु केमा गरेका रहेछौँ त भन्दा डिस्काउन्टमा गरेको रहेछौँ। रिइस्यु हामीले केमा गरेका रहेछौँ भन्दा डिस्काउन्टमा गरेको रहेछौँ भनेर भन्यो। यहाँसम्म तपाईँले हेर्नु त फुल फेज सबै क्वेसन भेट्नुभयो। यहाँ एप्लिकेसन पनि भेट्नुभयो, एलोटमेन्ट पनि भेट्नुभयो, फर्स्ट एन्ड फाइनल कल पनि भेट्नुभयो, त्यसपछि सेयर फर्फिचरको कन्सेप्ट पनि भेट्नुभयो, त्यसपछि रिइस्युको कन्सेप्ट पनि भेट्नुभयो र लास्टमा के भेट्नुभएको छ भन्दा ट्रान्सफर। हामीले जब रिइस्यु गर्छौँ, रिइस्यु भएको गर्दाखेरि हामीलाई भएको प्रफिटलाई हामी के गर्नुपर्छ त भन्दाखेरि क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ। भनेपछि यहाँदेखि फर्स्टदेखि अन्तिमसम्म सबै कुरा यहाँ कन्सेप्ट के छ त भन्दा रिभिजन हुनेवाला क्वेसन छ। ठिक छ। ल हेर्नु त क्वेसनमा pass the necessary journal entries in the journal of the company to record the forfeitures and reissue of the shares. अब क्वेसनमा हेर्नुहोस् त, यहाँ स्टेप बाई स्टेप क्वेसन बनाउँदै गर्दाखेरि चाहिँ क्वेसन नम्बर 15मा के गरिएको छ भन्दा फर्फिचर र रिइस्युको मात्रै एन्ट्री गरिरहेको छ। तर हामी यो क्वेसन त एक्जाममा आयो भने 15 मार्क्समा आउँछ र 15 मार्क्समा आउँदाखेरि त फर्फिचर र रिइस्युको मात्रै त आउँदैन, सबै आउँछ। त्यही कारणले गर्दाखेरि हामी यहाँ क्वेसनमा जे भने तापनि हामी चाहिँ फुल फेजमा एप्लिकेसनदेखि नै सबैसम्मको के गर्छौँ, जर्नल एन्ट्री गरेर देखाउँछौँ। अल्सो हेर्नु त क्वेसनमा म्याक्सिममले पढ्दैन नि यहाँ, also prepare the balance sheet of the company. अब हेर्नु त यहाँ के छ, ब्यालेन्स सिट बनाउनु भनेको छ। अब फेरि यहाँ ब्यालेन्स सिट हाम्रो हुन्छ नि त, फाइनल एकाउन्टमा बनेको जस्तो होइन है, फाइनल एकाउन्टमा बनेको जस्तो, पार्टनरसिपमा बनाएको जस्तो, एनपीमा बनाएको जस्तो ब्यालेन्स सिट बन्दैन। यहाँ के छ, कम्पनी हो, कम्पनी एकाउन्टलाई के छ, सेड्युल 3ले गभर्न गर्छ र सेड्युल 3मा भनिएको छ ब्यालेन्स सिट, त्यस्तै ब्यालेन्स सिट बनाउनुपर्छ। त्यही कारणले गर्दाखेरि यहाँ ब्यालेन्स सिट पनि बनाएर देखाउनु पर्ने। ठिक छ यहाँसम्म। त्यो कारणले गर्दा यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ, एकदमै धेरै। तपाईँले यो क्वेसनलाई मल्टिपल 3चोटि, 4चोटि, 5चोटि, 6चोटि के गर्नुपर्छ भन्दा रिभिजन गर्नुपर्छ। मैले क्लासमा पनि भनेको छु तपाईँलाई, त्यो कुरालाई तपाईँले ख्याल गरेर क्वेसन मल्टिपल प्र्याक्टिस गर्नुभयो भने तपाईँको धेरै कन्सेप्ट के हुन्छ, क्ल्यारिटी आउँछ। म अगाडि बढेँ है त। जानुहोस्, म अझै गिभनमा अलिकति फोकस गर्छु है त। के गर्छु त भन्दा अझै गिभनमा फोकस गर्छु। तपाईँले हेर्नुभयो भने हामीसँग तिनवटा इन्स्टलमेन्ट थियो। एउटा थियो एप्लिकेसन, एप्लिकेसनमा 3 रुपियाँ थियो। सेकेन्डमा एलोटमेन्ट थियो, एलोटमेन्टमा कति रुपियाँ थियो त भन्दा 5 रुपियाँ थियो। यहाँ इन्क्लुडिङ प्रिमियम थियो है, के थियो त भन्दा इन्क्लुडिङ प्रिमियम। अनि त्यसपछि के छ भन्दा फर्स्ट एन्ड फाइनल कल है, त्यहाँ लेख्न चाहिँ फाइनल मात्रै लेखाएको छ, हामी यस्तो भन्दा फर्स्ट एन्ड फाइनल भनेर लेखिदिन्छौँ। यो नै मेरो लास्ट इन्स्टलमेन्ट हो भनेर भन्नको लागि त फर्स्ट एन्ड फाइनल कल। यहाँ कति रुपियाँ छ त भन्दा यहाँ 4 रुपियाँ छ। टोटलमा 12 भयो भने 3 + 5 8, 8 + 4 12। ठिक छ यहाँसम्म the final call. अब यहाँ तपाईँले हेर्नुभयो भने राम भन्ने मान्छे थियो, जोसँग कतिवटा सेयर्स थियो त भन्दा 500वटा सेयर्स थियो। उसले हेर्नुहोस् त 500वटा सेयर्स उसँग पाउनको लागि पहिले एप्लिकेसन त पैसा दिनु पऱ्यो, एप्लिकेसनमा पहिला पैसा आउँछ, एप्लिकेसनमा पहिला पैसा आउँछ अनि बल्ल सेयर्स दिने, जसको कारणले गर्दाखेरि उसले सेयर पायो। तर उसले राम भन्ने मान्छेले एलोटमेन्ट पैसा दियो त दिएन, फर्स्ट एन्ड फाइनल पैसा दियो त दिएन। हेर्नुहोस् त, त्यही कारणले गर्दाखेरि यहाँ हेर्नु त यहाँ कल्स इन एरियर्स, यो क्रस क्रस भनेको मतलब के हो त कल्स इन एरियर्स हो। यो भनेको के हो त कल्स इन एरियर्स। ल यहाँ पनि कल्स इन एरियर्स छ, यहाँ पनि कल्स इन एरियर्स। जब हामी एन्ट्री गर्छौँ, एन्ट्री गर्दा हामीलाई यो कल्स इन एरियर्स क्लिक हुनु पर्यो, त्यही कारणले मलाई यो राम बनाइरहेको छु। ठिक छ, यहाँ राम मात्रै होइन, को पनि थियो अर्को त स्याम पनि थियो। स्यामसँग कतिवटा सेयर्स थियो त भन्दा 1000वटा सेयर्स थियो।
यदि तपाईँलाई याद छ भने, होइन त? श्यामसँग कतिवटा थियो त भन्दा 1000वटा सेयर्स। श्याम भन्ने मान्छेले फर्स्ट एप्लिकेसन पैसा दियो, एलोटमेन्टको पैसा पनि दियो, तर उसले फर्स्ट एन्ड फाइनलको पैसा दिएको नदिएको। त्यही कारणले कल्स इन एरियर कसकोमा मात्रै आयो त भन्दाखेरि होइन, कल्स इन एरियर्स चाहिँ श्यामको चाहिँ फाइनल कलमा मात्रै आउँछ, ठिक छ। अब सेयर भन्ने मान्छे यिनीहरू मात्रै हो त? होइन नि, किनकि मैले सेयर इस्यु गरेको थिएँ, अहिले त 30,000 गरेको, 30,000मा 500 रामले पाएछ, 1000 श्यामले पाएछन् भने बाँकी अदर्स पनि छ नि त। अब अरूको को थाहा छैन हामीले, त्यही भएर हामी अदर्समा लेख्छौँ। अदर्ससँग कतिवटा सेयर छ त भन्दा 28,500वटा सेयर्स। कति छ भन्दा 28,500वटा सेयर्स। एप्लिकेसनमा उनीहरूले त एप्लिकेसन पैसा पनि दिए, एलोटमेन्टको पैसा पनि दिए, फर्स्ट एन्ड फाइनल कलको पैसा पनि दिए, उनीहरूले त सम्पूर्ण पैसा के गर्छन्, पेमेन्ट गरेको छ, ठिक छ यहाँसम्म तपाईँले सिम्पली। अब जब कल्स इन एरियर्स हुन्छ, कल्स इन एरियर्स हुँदा पैसा देऊ न, पैसा देऊ न भनेर हामी मल्टिपल टाइम माग्छौँ। अब पैसा माग्दै गर्दाखेरि सबै पैसा आउँछ भन्ने छैन, हामी मल्टिपल टाइम पैसा मागेपछि नआएपछि के गर्नु पऱ्यो, सेयर क्यान्सल गर्नु पऱ्यो कि परेन? पऱ्यो। भनेपछि हामी सेयर फर्फिट गर्छौँ। इन्स्टलमेन्ट सकिसकेपछि हामी के गर्छौँ भन्दा सेयर फर्फिट गर्छौँ यो केसमा है। सेयर फर्फिट गर्दै गर्दाखेरि अब सेयर फर्फिट गर्दा हामी पछाडि फर्केर हेर्नु पर्थ्यो, यदि याद छ भने पछाडि फर्केर हेर्नु पर्थ्यो, किन भन्दाखेरि इस्यु हाम्रो केमा भएको छ त, पारमा भएको छ कि प्रिमियममा? हेर्नुहोस् त यहाँ प्रिमियममा है, इस्यु केमा भएको? प्रिमियममा। जब प्रिमियममा हुन्थ्यो, प्रिमियममा हुँदाखेरि हामीसँग दुईवटा केस पढेको थियौँ। प्रिमियममा हुन्छ भने दुईवटा केस, एउटा केस थियो प्रिमियमको पैसा रिसिभ भएको, अर्को भनेको प्रिमियमको पैसा रिसिभ नभएको, ठिक छ यहाँसम्म। भनेपछि यहाँ दुईवटा केस छ है, त्यही भएर यहाँ हेर्नु त सेयर फर्फिचर गर्दाखेरि जब सेयर फर्फिचरको एन्ट्री गर्छौँ, फर्फिचरमा पैसा रिसिभ भएको कि नभएको हेर्छौँ। अब फर्फिचरमा त रामको पनि भएको छ, श्यामको पनि भएको छ, दुवैको सेयर्सलाई हामी फर्फिट गर्दै हौँ। त्यही भएर फर्फिट गर्दै गर्दाखेरि चाहिँ प्रिमियम पैसा रिसिभ भयो कि भनेर हेर्छौँ त। प्रिमियम कहाँ छ? सेकेन्ड इन्स्टलमेन्टमा छ है। प्रिमियम कहाँ छ? सेकेन्ड इन्स्टलमेन्टमा छ। भनेपछि रामले प्रिमियम सेकेन्ड इन्स्टलमेन्ट पैसा दियो त? दिएको छ त? छैन। के दिएको छ? छैन। नदिइसकेपछि के गर्नु पर्यो त भन्दा अब हेर्नुहोस् त यहाँ रामको सेयर फर्फिट गर्दा ख्याल गर्नु पऱ्यो कि यहाँ प्रिमियम पैसा not receive है, यहाँ premium amount not receive, premium पैसा not receive, receive भएको छैन। यहाँ चाहिँ के छ भन्दा श्यामको केसमा हेऱ्यो भने श्यामले एप्लिकेसन पनि दिएको छ, एलोटमेन्ट पनि दिएको छ, नदिएको के हो? फाइनल कल मात्रै। भनेपछि एलोटमेन्टको दिएको छ भने प्रिमियम दिएको दिएन त? दियो। त्यही कारणले त यहाँ के भइसक्यो त भन्दा premium amount receive, premium amount के भएको छ भन्दा रिसिभ भएको छ, प्रिमियम एमाउन्ट रिसिभ, ठिक छ यहाँसम्म। ल त्यसपछि यो केसमा हामी पालै पालो बुकमा चाहिँ मर्ज गरेको छ, तर हामी नझुक्किनको लागि हामी के गर्छौँ, पालै पालो हामी के गर्छौँ, दुइटा एन्ट्री गर्छौँ है। यो प्रिमियम एमाउन्ट not receive भयो भने हामी के गर्नुपर्छ भन्दा सेक्युरिटी प्रिमियमलाई रिभर्स गर्नुपर्छ। सेक्युरिटिज प्रिमियमलाई के गर्नुपर्छ भन्दा रिभर्स गर्नुपर्छ। भनेपछि यस्तो केसमा प्रिमियमलाई रिसिभ भएको छ भने इग्नोर गर्नु पऱ्यो, इग्नोर सेक्युरिटिज प्रिमियम है, यो कुरा तपाईँले ख्याल गर्नु होला। ल भनेपछि एप्लिकेसन आयो, एप्लिकेसन पछि एलोटमेन्ट, एलोटमेन्ट पछि फर्स्ट एन्ड फाइनल कल, त्यसपछि सेयर फर्फिचर, ठिक छ यहाँसम्म। ल सेयर फर्फिचर गरिसकेपछि अब हामीले के गर्छौँ भन्दा सेयर रिइस्यु गर्छौँ। के गर्छौँ भन्दा सेयर रिइस्यु गर्छौँ। रिइस्यु गर्दाखेरि त रिइस्यु केमा भएको त भन्दा एट डिस्काउन्ट, एट डिस्काउन्टमा भएको चाहिँ ख्याल गर्नु होला है, केमा भएको छ? एट डिस्काउन्टमा। अनि रिइस्यु मात्रै होइन, त्यसपछि हामी के गर्छौँ भन्दा अनि के अरे प्रफिटलाई ट्रान्सफर गर्छौँ। प्रफिट के गर्छौँ भन्दा प्रफिटलाई नेट प्रफिट, प्रफिट नै कस्तो प्रफिट, नेट प्रफिट चाहिँ ट्रान्सफर गर्छौँ, ट्रान्सफर टु क्यापिटल रिजर्भ। ल ठिक छ यहाँसम्म। ल यसको चाहिँ हामी प्रफिट इन्डिभिजुअली हेर्छौँ है, के हेर्छौँ त प्रफिट इन्डिभिजुअली हेर्छौँ, ठिक छ यहाँसम्म। हामी के गर्छौँ, प्रफिटलाई इन्डिभिजुअली हेर्छौँ। ल तपाईँले हेर्नुभयो भने मैले क्वेसनको समरी यहाँसम्म बनाएर भए यो केही बनाउनु पर्दैन है, यो केही बनाउनु पर्दैन। तपाईँको हेर्नुहोस् त क्वेसन पढ्दै गर्दा तपाईँलाई यी शब्दहरू चाहिँ के गर्नु पऱ्यो, क्लिक गर्नु पऱ्यो। यति क्लिक भयो भने तपाईँलाई एकदमै इजी हुन्छ भनेर यो गरिएको, ठिक छ यहाँसम्म। ल के अब म क्वेसन जर्नल एन्ट्री गर्न सुरु गरौँ। यहाँ त गर्ने के हो, जर्नल एन्ट्री हो। हिजो हामीले नेक्स्ट प्रिभियस क्लासमा के गरेको थियौँ भन्दा बिल्स अफ एक्सचेन्जको जर्नल एन्ट्री गरेको थियौँ। भनेपछि issue of shares company account नै पुरै के हो त, जर्नल एन्ट्री नै हो। त्यही कारणले गर्दाखेरि हामी यहाँ जर्नल एन्ट्री गर्न गइरहेको छौँ। ल आउनुहोस् अब मैले सुरु गरेँ solution. In the books of, कसको बुक हो यो? Beautiful company. In the books of Beautiful Company नामले गरिरहेको जर्नल छ। जर्नलको फर्मेट तपाईँलाई थाहा हुनु पऱ्यो। एन्ड डेट, पर्टिकुलर्स, एलएफ, त्यसपछि डेबिट, त्यसपछि क्रेडिट। Date, particulars, LF, debit, credit. ल फर्स्टमा सबैभन्दा पहिला के गर्नु पऱ्यो, एप्लिकेसन।
फर्स्टमा एप्लिकेसन है। एप्लिकेसनमा सबैभन्दा पहिला कुन चाहिँ एन्ट्री आउँछ त भन्दा क्यास एन्ट्री आउँछ कि ट्रान्सफर एन्ट्री आउँछ? क्यास कि ट्रान्सफर? क्यास एन्ट्री। किनकि हेर्नुहोस् त, सबै सिम्पली तपाईँले हेर्नुभयो भने यहाँ जस्तै यो ब्युटिफुल कम्पनी छ, ब्युटिफुल कम्पनीले यहाँ सेयर इस्यु गर्दैछ। सेयर इस्यु गर्दाखेरि यहाँ पब्लिकहरू हुनुहुन्छ, यहाँ के हुनुहुन्छ त यहाँ पब्लिक हुनुहुन्छ। अब कुन चाहिँ पब्लिकले पैसा एप्लाई गर्छ, मेरो कुन चाहिँ पब्लिकले मेरो कम्पनीको सेयर्समा एप्लाई गर्छ भन्ने थाहा हुन्छ र? थाहा हुँदैन। त्यही भएर पहिला तपाईँले के दिनुपर्छ भन्दा पैसा दिनुपर्छ। तपाईँले पहिला मलाई फर्स्टमा पैसा दिनुपर्छ, अनि त्यसपछि बल्ल म तपाईँलाई के गर्छु त भन्दा सेयर्स दिन्छु। त्यही कारणले गर्दाखेरि पैसा लिने एन्ट्रीलाई हामी के भन्छौँ? क्यास एन्ट्री भन्छौँ। अनि सेयर्स दिने एन्ट्रीलाई हामी के भन्छौँ? ट्रान्सफर एन्ट्री भनेर भन्छौँ है। के भन्छौँ त भन्दा पैसा लिने एन्ट्रीलाई क्यास एन्ट्री भन्छौँ, सेयर्स दिने एन्ट्रीलाई के भन्छौँ त भन्दा ट्रान्सफर एन्ट्री। मैले अलरेडी तपाईँलाई क्लासमा मजाले पढाइसकेको छु, त्यही कारण म सिम्पली अब डाइरेक्टली जम्प हान्छु है त। अन्त फर्स्टमा म कहाँ आएँ त भन्दा एप्लिकेसनमा आएँ। भनेपछि तपाईँलाई लेख्न सम्झिने, एक्जाममा लेख्नु पर्दैन, तर तपाईँलाई सम्झिन सजिलो होस् भनेर मैले फर्स्टमा के लेखाएको थिएँ भन्दा फर्स्टमा यहाँ आउँछ क्यास एन्ट्री, सेकेन्डमा आउँछ ट्रान्सफर एन्ट्री। के आउँछ त भन्दा ट्रान्सफर एन्ट्री। ठिक छ। क्यास एन्ट्री भने पैसा आएको, यहाँ डेट दिएको छैन, डेट नदिएपछि फर्स्टमा आइ भनेर लेख्नु पऱ्यो, भनेपछि पहिला पैसा आउनु पऱ्यो है त। सेयर इस्यु गरेकै मेन रिजन के हो? पैसा आओस् भनेर। के आओस् भनेर? पैसा आओस् भनेर। भनेपछि पैसा आउनु पऱ्यो कि पऱ्यो नि त? पैसा कहाँ आउँछ? ब्याङ्कमा आउँछ। पैसा कहाँ आउँछ? ब्याङ्कमा आउँछ। त्यही कारणले गर्दा यसको एन्ट्री के हुन्छ? ब्याङ्क एकाउन्ट डेबिट। के आउँछ त भन्दा ब्याङ्क एकाउन्ट डेबिट। यहाँ के भयो त? एसेट इन्क्रिज। ठिक छ। भनेपछि ब्याङ्कमा पैसा आउँदै गर्दा जतिवटा एप्लिकेसन रिसिभ भयो त्यति हो है, मैले इस्यु गरेको होइन है, जतिवटा एप्लिकेसन रिसिभ भएको त्यसको पैसा आउने हो। भनेपछि तपाईँले हेर्नु भने यो फुल सब्सक्रिप्सनमा के हुन्छ? जतिवटा सेयर इस्यु भएको त्यति नै एप्लिकेसन आएको। त्यही कारणले गर्दाखेरि यहाँ कति पैसा आयो त भन्दा कति आयो भन्दा 30,000 छ। 30,000 इन्टु कति रुपियाँ छ त भन्दा एप्लिकेसनमा 3 रुपियाँ। तपाईँले एउटा सेयर भर्नको लागि कति रुपियाँ पैसा दिनुपर्छ? 3 रुपियाँ दिनुपर्छ। त्यही भएर इन्टु 3, 30,000 इन्टु 3 गर्दा कति आयो त भन्दा 90,000। 1 2 3 4, 90,000। ठिक छ। यहाँ ब्याङ्क एकाउन्ट डेबिट अब टु के भयो त भन्दा ब्याङ्क पैसा आउने बित्तिकै सेयर्स दिन्छ र? दिँदैन नि होइन। पैसा सेयर्स भन्ने बित्तिकै सेयर पाइँदैन, सेयर एलर्टमेन्ट हुनुपर्छ, सेयर बाँडफाँड हुनुपर्छ, रिजल्ट आउनु पऱ्यो। त्यही कारणले गर्दाखेरि अन्त सिम्पली मैले भन्थेँ तपाईँले के एक्जाम दिने बित्तिकै तपाईँ रिजल्ट आउँछ? आउँदैन नि। कपी चेक हुन टाइम लाग्छ लाग्दैन त? लाग्छ। त्यही कारणले गर्दाखेरि फर्स्टमा पैसा आउँदै गर्दाखेरि हामी इन्स्टलमेन्टको नाममै के गर्छौँ? रेकर्ड गर्छौँ। ब्याङ्क एकाउन्ट डेबिट टु के गर्छौँ भन्दाखेरि यहाँ इक्विटी लेखेको छ, इक्विटी लेखेको छ भने इक्विटी लेख्नु पऱ्यो है, 6 लेखेको छ भनेपछि हामी के लेख्नु पऱ्यो त भन्दा bank account debit to equity share application account कति छ त भन्दाखेरि अब यो हाम्रो ल्याबिलिटिज है, किन भन्दा सेयर्स दिन्छु भनेर पैसा लिएको, सेयर्स दिन्छु भनेर पैसा लिएको, तर सेयर्स दिएको छु त छैन। त्यही कारणले equity share application liability increase भयो, कति आयो त भन्दा यहाँ 90,000। यहाँसम्म bank account debit to equity share application. तपाईँले यो क्वेसनमा के ख्याल गर्नुपर्छ भन्दा न्यारेसन पनि एकदमै ख्याल गर्नुपर्छ है। के गर्नुपर्छ? न्यारेसन पनि ख्याल गर्नुपर्छ। Being equity share application money receive on 30,000 shares at the rate 3 each. होइन त के गर्नुपर्छ भन्दा 30,000 shares at the rate 3 each, 3 रुपियाँको दरले हामीले के गर्यौँ त भन्दाखेरि ठिक छ। सेकेन्डमा अब ट्रान्सफर एन्ट्री। ट्रान्सफर एन्ट्री भनेको के हो त भन्दाखेरि पैसा लिएर मात्रै भयो त, अब सेयर्स दिनु पऱ्यो कि परेन त? पऱ्यो। भनेपछि सेयर्स दिने बित्तिकै यो जुन हामीले इक्विटी सेयर एप्लिकेसनमा राखेको थियौँ हेर्नुहोस् त यो लायबिलिटी भनेर, अब त के हो त मैले मेरो काम पुरा गरेँ गर्दैन, गर्दैछु, त्यही कारणले यो लायबिलिटी घट्नु पऱ्यो कि परेन त? पऱ्यो। मैले तपाईँलाई भनेको थिएँ इन्स्टलमेन्ट भनेको मेरो टेम्पोरेरी एकाउन्ट हो। के हो त? इन्स्टलमेन्ट भनेको मेरो टेम्पोरेरी एकाउन्ट हो। जब एउटा इन्स्टलमेन्ट सकिन्छ त्यसपछि क्लोज हुनु पऱ्यो कि परेन? पऱ्यो। त्यही कारणले त अब यसको एन्ट्री के हुन्छ त भन्दा ट्रान्सफर एन्ट्रीमा equity share application account debit, liability घट्यो, लायबिलिटी त डेबिट आउनु पऱ्यो। भनेपछि equity share application account debit कति छ भन्दा 90,000। अब के हो त फुल सब्सक्रिप्सन हो, जति छ त्यति सबै सेयर पाउनु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। भनेपछि नयाँ सेयर्स दिन्छु। के सेयर क्यापिटल भनेको कम्पनीको लागि के हो? लायबिलिटी हो कि नि त? हो। के मेरो पैसा हो कि ओनरको पैसा हो? त्यो ओनरको पैसा हो, सेयर होल्डर्सहरूको पैसा हो। त्यही कारणले त मलाई फ्युचरमा उनीहरूलाई पैसा फिर्ता गर्नुपर्छ कि पर्दैन त? पर्छ। त्यही कारणले त फ्युचरमा फिर्ता गर्नुपर्छ भने त्यसलाई हामी के भन्छौँ त? लायबिलिटी भन्छौँ। त्यही कारणले त यहाँ के आयो त? टु इक्विटी। अब सेयर पनि दुई किसिमको हुन्थ्यो, इक्विटी र प्रिफरेन्स। अहिले हामी इक्विटीको बारेमा पढाउँछौँ। टु इक्विटी सेयर क्यापिटल, एउटा लायबिलिटी घट्यो, अर्को लायबिलिटी बढ्यो। ठिक छ, कति आयो त? 90,000। बिङ। अब हेर्नु त सिम्पली हेर्नु भने इक्विटी सेयर क्यापिटलमा 30,000 इन्टु 3 सबै सेयर्स पायो नि, जति छ जतिवटा सेयर एलर्ट भयो यो एलोटेड सेयर चाहिँ यो के हो त भन्दा यो एलोटेड सेयर, एलोटेड सेयर्सले मल्टिप्लाई गरेको। ल ठिक छ, यहाँसम्म एलोटेड सेयर्सले मल्टिप्लाई गरेको। यहाँ यसरी हेर्नुहुन्छ भने being Equity share application money transfer to equity share capital। फर्स्टमा हाम्रो एउटा इन्स्टलमेन्ट समाप्त भयो। तपाईँले हेर्नुभयो भने हाम्रो के भयो त? एउटा इन्स्टलमेन्ट के भयो त? समाप्त भयो। ठिक छ यहाँसम्म? होइन त? त्यही भएर यहाँ केही पनि न सेयर एलोटमेन्ट आयो, अरू केही आउँछ त? केही पनि आउँदैन है। फुल सब्सक्रिप्सनमा जम्मा एन्ट्री मात्र एन्ट्री हो। जब जब क्वेसनमा फुल सब्सक्रिप्सन शब्द देख्नुहुन्छ, यो एन्ट्री बाहेक अरू केही आउँदैन। सिर्फ फिगर चेन्ज हुने हो, फिगर चेन्ज हुने है, नम्बर चेन्ज हुने हो, एप्लिकेसनको मनी एमाउन्ट चेन्ज हुने हो, तर एन्ट्री सबैमा हो है। जब जब क्वेसनमा फुल सब्सक्रिप्सन आउँछ, यति नै हुन्छ, योभन्दा केही नयाँ आउँदैन। ल, अब आउँछौँ सेकेन्ड इन्स्टलमेन्टमा। सेकेन्ड इन्स्टलमेन्ट भनेको एलोटमेन्ट। तपाईँले हेर्नुभयो भने एप्लिकेसनमा पैसा आइसक्यो, सेयर्स दिइसकेँ। एप्लिकेसनमा पैसा आइसक्यो, सेयर्स दिइसकेँ। अब त को कोले सेयर पाएको मलाई थाहा छ, को को मेरो सेयर होल्डर्स भनेर थाहा भइसकेपछि त अब के हो, उनीहरूसँगै पैसा लिने हो कि नि त? हो, त्यही कारणले गर्दा अब सेकेन्ड इन्स्टलमेन्टदेखि चाहिँ पहिला के आउँछ? ट्रान्सफर एन्ट्री आउँछ, अनि बल्ल क्यास एन्ट्री आउँछ है। त्यही कारणले सेकेन्ड इन्स्टलमेन्टदेखि, फर्स्ट इन्स्टलमेन्टमा मलाई थाहा थिएन मेरो कम्पनीको सेयर होल्डर्स को हुनेवाला छन्, को कोले सेयर एप्लाई गर्नेवाला छन्, त्यो मलाई केही थाहा हुनेवाला थिएन। जसको कारणले गर्दाखेरि चाहिँ हामी के गर्थ्यौँ त भन्दा फर्स्टमा एप्लिकेसनमा पहिला पैसा आउँछ, पहिला पैसा दिनुहोस्, अनि त्यसपछि बल्ल सेयर बाँडफाँड हुन्छ, त्यसपछि तपाईँ चिनिन्छ। तर अब यहाँ त के भइसक्यो त भन्दा सबै सेयर होल्डर्स मेरो को हुन् भन्ने थाहा भइसक्यो। जसको कारणले गर्दाखेरि फर्स्टमा के आउँछ त भन्दाखेरि अबदेखि अब के आउँछ त भन्दा फर्स्टमा पहिला ट्रान्सफर एन्ट्री आउँछ र सेकेन्डमा के आउँछ त भन्दा क्यास एन्ट्री। अब यहाँ ट्रान्सफर एन्ट्रीमा ख्याल गर्नुहोस् है, ट्रान्सफर एन्ट्रीमा यहाँ हेर्नुपर्छ तपाईँले। ट्रान्सफर एन्ट्रीमा तपाईँ म्याक्सिमम् स्टुडेन्ट झुक्किन्छन् यहाँ चिप्लिन्छन्, त्यही कारणले गर्दा यो बिर्सिन्छन्, किनकि सेयर इस्युड पारमा हो कि प्रिमियम है। त्यही कारणले गर्दा फर्स्टमा हेर्नुहुन्छ यो इस्युड एट पार हो कि प्रिमियम है, इस्युड एट पार हो कि इस्युड एट प्रिमियम हो, तपाईँले यो चेक गर्नुपर्छ है। किनकि जब जब तपाईँले यो एन्ट्री आउँछ ट्रान्सफर एन्ट्री, मैले क्लासमा पनि मल्टिपल टाइम भनेको छु है, जब जब तपाईँले ट्रान्सफर एन्ट्री गरिरहनु भएको छ, ट्रान्सफर एन्ट्रीमा इस्युड एट पार भन्दा प्रब्लमै भएन, तर इस्युड एट प्रिमियम भयो भने सेक्युरिटी प्रिमियम इन्कम बुक गर्नु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। जसको कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि यो मेरो पारमा हो त होइन, केमा हो? प्रिमियममा। सेक्युरिटी प्रिमियम रेकर्ड गर्न बिर्सिनु भएन, के गर्नु भएन? सेक्युरिटिज प्रिमियम रेकर्ड गर्न बिर्सिनु भएन भनेर हामी ट्रान्सफर एन्ट्रीमा जहिले पनि ट्रिङ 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 गरेर आफूलाई सम्झाउँछौँ। ठिक छ यहाँसम्म? त्यसपछि नेक्स्टमा के छ? Cash entry. त्यसपछि नेक्स्टमा के आउँछ भन्दा क्यास एन्ट्री है। अब चाहिँ पैसा लिनु पऱ्यो, यो बेला कुरा सम्झिनु पर्ने बच्चा होला। ल हुनुहुन्छ त थर्डमा, थर्ड एन्ट्रीमा आएँ म। अब थर्डमा इन्स्टलमेन्टको पैसा, सेकेन्ड इन्स्टलमेन्टको पैसा आइसक्यो, आएको छैन, के हो त? लिनु पऱ्यो, फ्युचरमा लिनु पऱ्यो, माग्दैछु, त्यही कारणले रिसिभेबल हुनु पऱ्यो कि पऱ्यो नि त? हो, रिसिभेबल भनेको एसेट, एसेट इन्क्रिज हुँदा के आउँछ? डेबिटमा। त्यही भएर यसको डेबिट, यसको एन्ट्री फर्स्ट एन्ट्री के हुन्छ? Equity share allotment account debit, equity share allotment account debit। कति रुपियाँ मागिरहेको मैले पैसा हेर्नुहोस् त, ए एलोटमेन्टमा कति मागिरहेको थियौँ हामीले? तपाईँले यहाँ हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ कति रुपियाँ? 5 रुपियाँ, 5 रुपियाँ मागिरहेको छौँ है। 5 रुपियाँमा माग्दाखेरि 2 रुपियाँ प्रिमियमको लागि हो, 3 रुपियाँ सेयर क्यापिटलको लागि हो है। त्यही कारणले गर्दाखेरि यहाँ के हुनु पर्यो त भन्दाखेरि 30,000 इन्टु 5, अब 5मा केही सेयर क्यापिटल लागि, अब यसको लागि सेयर दिनु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो, टु इक्विटी सेयर क्यापिटल। ल हामी सेयर पनि ट्रान्सफर गरिदिइहाल्छौँ। ल हेर्नुहोस् त, इक्विटी सेयर क्यापिटल कति छ भन्दा 30,000 इन्टु, पहिला त्यो लेख्दैनौँ है, पहिला हामी के लेख्छौँ भन्दा टु सेक्युरिटिज प्रिमियम, के लेख्छौँ त भन्दा to securities premium, to securities premium account कति छ भन्दा 30,000 इन्टु कति रुपियाँ त भन्दा प्रिमियम 2 रुपियाँ भने सेयर क्यापिटल कति भयो? 3 रुपियाँ। ठिक छ। भनेपछि फर्स्टमा 1.5 लाख रुपियाँ रिसिभेबल बुक गऱ्यौँ, यो एसेट हो है, यो एसेट बढ्यो, यो ल्याबिलिटिज बढ्यो, यो पनि ल्याबिलिटिज नै हो, यो रिजर्भ बढ्यो है, हुन चाहिँ एक्चुअलमा रिजर्भ बढ्यो, तर हामी रिजर्भ पनि कसको पैसा हो? उनीहरूकै पैसा हो, त्यही कारणले हामी यसलाई ल्याबिलिटी भन्छौँ है। भनेपछि कति आयो त? 90,000, 90,000, यो 60,000। ल रिजर्भलाई तपाईँले इन्कम पनि भन्न सक्नुहुन्छ त, इन्कम पहिला फर्स्टमा त कम्पनीलाई इन्कम बढेको जसरी सेक्युरिटी प्रिमियम पनि देखाउन सक्नुहुन्छ, डाइरेक्टली रिजर्भमा जम्मा गऱ्यो। Equity share capital account debit to equity share capital to securities premium. तपाईँले सिम्पली हेर्नुहोस्, यहाँ पैसा पाएको छैन, के भएको छैन? पैसा पाएको छैन, किनकि यो अलिक एकछिनमा रिलेभेन्ट छ, किनकि अघि हामीले एउटा हेर्दा सेयर फर्फिचर गर्दाखेरि प्रिमियम पैसा रिसिभ भयो कि नभएको भनेर हामीले ख्याल गरेका थियौँ, त्यही कारणले गर्दा है। भनेपछि तपाईँले सिम्पली हेर्नुहोस् त, 1,50,000 हामी पब्लिक मलाई के गर्नुहोस् त भन्दाखेरि 90,000 सेयर क्यापिटल लागि भनेर 60,000 प्रिमियमको लागि भनेर मलाई पैसा दिनुहोस् भनेर मैले 1.5 लाख रुपियाँ के गरेको छु? कल गरेको छु, ड्यु गरेको छु त, मैले ड्यु बुक रिसिभेबल बुक गरिसकेँ। सिम्पली हेर्नुहोस् त, यहाँ के गरेको छौँ भन्दाखेरि नेरेसनमा लेख्थ्यौँ being equity share allotment money due on 30,000 shares at the rate 5 is including premium. ल हामीले के गर्यौँ त भन्दाखेरि ड्यु। ए ल ट्रान्सफर एन्ट्री पनि सक्यो। तपाईँ हेर्नुहोस् त, इस्यु एट पार भइदिए के हुन्थ्यो सर भनेर जस्तो लागिरहेको भने इस्यु एट पार भए सेक्युरिटी प्रिमियम आउँदैन थियो, होइन त? इस्यु एट पार भइदिए सेक्युरिटी प्रिमियम आउँदैन थियो, अरू एन्ट्री त सेम हो, यसमा अरू पनि केही पनि फरक थिएन। भनेपछि माथि एलोटमेन्टको पैसा र सेयर क्यापिटलको पैसा सेम हुन्थ्यो। भनेपछि यहाँ इस्यु एट प्रिमियम भएर लाटोको देखाउनुपर्छ भने केही देखाउनु पर्छ, केही छैन गाइस। ठिक छ, यहाँसम्म प्रिमियम आयो भने इन्कम हो, किनकि एक्स्ट्रा पैसा आइरहेको छ, एक्स्ट्रा पैसा आएछ इन्कम, इन्कमबाट यसो के आउनु पऱ्यो त क्रेडिटमा, त्यही कारण क्रेडिटमा हालिदिने। ठिक छ, यहाँसम्म। र सेक्युरिटी प्रिमियमलाई हामी नर्मली कहाँ देखाउँछौँ भन्दाखेरि जहिले पनि ट्रान्सफर एन्ट्रीमा देखाउँछौँ। मैले सिम्पली भनेको थिएँ कि सेक्युरिटी प्रिमियम एक्लै हिँड्दैन, ऊ कोसँग हिँड्छ त भन्दा इक्विटी सेयर क्यापिटलसँग, भनेको सेयर क्यापिटलसँग हिँड्छ है। यो कुरा तपाईँले ख्याल गर्नु पऱ्यो। नेक्स्ट अर्को अब फोर्थ एन्ट्री। अब के हो त भन्दा क्यास एन्ट्री, पैसा आउनु पऱ्यो कि परेन त? अब पैसा आउनु बेला एलोटमेन्टमा सिम्पली तपाईँले हेर्नु भने मैले यहाँ अघि बनाएको थिएँ, एलोटमेन्टमा पैसा आउनु बेला के सबैको पैसा आयो त? यहाँ हेर्नुहोस् त, एलोटमेन्टमा के राम भन्ने मान्छेले पैसा दियो त? अह दिएन। राम भन्ने रामसँग जोसँग 500वटा सेयर छ उसले पैसा दिएन। श्यामले पेमेन्ट गरेको छ, के अरे अदर्सले पेमेन्ट गरेको छ। भनेपछि 30,000 मध्येमा 500वटा सेयरको पैसा आएन, 29,500वटा सेयर्सको मात्रै पैसा आएको छ। यही कुरा हामी यहाँ देखाउँछौँ र हामी एउटै एन्ट्रीमा मर्ज गरिदिन्छौँ। हेर्नुहोस् त, पैसा आएकोलाई पनि एकै ठाउँमा, पैसा नआएकोलाई पनि एकै ठाउँमा देखाइदिन्छौँ। ठिक छ, यही कारणले मर्ज एन्ट्री। मैले क्लासमा त छुट्टा छुट्टै देखाएको थिएँ, तर अब यहाँ छुट्टा छुट्टै गर्दिनँ, अब यहाँ एउटै एकमुष्ट देखाउँछु है। हामी जहिले पनि सल्युसन गर्दा कल्स इन एरियर्स एकाउन्ट open गर्छौँ है। के गर्छौँ? कल्स इन एरियर्स एकाउन्टलाई ओपन गरेर लेख्छौँ। त्यसो कारणले गर्दाखेरि यसको एन्ट्री के भयो? सिम्पली हेर्नुहोस् है, ब्याङ्क एकाउन्ट डेबिट, पैसा आउनु पऱ्यो, पैसा आउँदा सबैको आएको हो त? होइन, कतिको पैसा मात्रै आएको हो त? 29,500 इन्टु कति रुपियाँ पैसा त? 5 रुपियाँ। कति सेयरको पैसा आएन? कल्स इन एरियर्स है, कल्स इन, हामी calls in arrears, calls in arrear, calls in arrears भने मेरो एसेट हो है, यो रिसिभेबल हो है, एसेट इन्क्रिज भयो कति छ भन्दा 500 इन्टु 5। ठिक छ यहाँसम्म। भनेपछि टु के भयो त भन्दाखेरि इन्स्टलमेन्ट त क्यान्सल गरिदिनु पऱ्यो नि, होइन त? इन्स्टलमेन्ट त मेरो टेम्पोरेरी एकाउन्ट हो, त्यही कारणले हामी इन्स्टलमेन्टलाई पैसा आए पनि नआए पनि के गर्छौँ भन्दा क्यान्सल गरिदिन्छौँ। ठिक छ, जति पैसा आयो त्यो ब्याङ्कमा गइहाल्यो, जति आएको छैन नआएको पैसालाई हामी कल्स इन एरियरमा ट्रान्सफर गर्ने है। कल्स इन एरियरमा के गर्ने? ट्रान्सफर गर्ने, त्यही ट्रान्सफर गरेर राखौँ। To equity share allotment account. तपाईँले सिम्पली हेर्नुभयो भने यहाँ कसो भन्दै 30,000 हो, 30,000 इन्टु 5 कति भयो? 1.5 लाख। 1 2 3 4 5। तपाईँले सिम्पली हेर्नुभयो भने 500 इन्टु 5 गर्दाखेरि कति आयो त भन्दा 2500। 2500 पैसा आएन छ, माइनस के गर्नु पऱ्यो? 1,50,000 गर्नुभयो भने कति आयो त भन्दा 1,47,500। ल यति पैसा आएछ, ठिक छ ब्याङ्कमा। ल हाम्रो एलोटमेन्ट पनि समाप्त भयो। के भयो त भन्दा एलोटमेन्ट पनि हाम्रो के भयो त? समाप्त भयो। ठिक छ यहाँसम्म केही पनि थिएन। ल हेर्नु त, being equity share allotment money received except Mr. Ram, except from Ram, Ram लेख्थेँ। ल यसो भने being equity share allotment money received except from Ram. रामसँग कतिवटा थियो? 5वटा सेयर थियो, 5वटा सेयरको पैसा आएन। ठिक छ यहाँसम्म यति नै थियो। ल दुईवटा इन्स्टलमेन्ट सक्यो हेर्नुहोस् त है। भनेपछि फर्स्टमा एप्लिकेसनमा क्यास एन्ट्री, सेकेन्डमा ट्रान्सफर एन्ट्री रहेछ। एलोटमेन्टमा पहिला ट्रान्सफर एन्ट्री, सेकेन्डमा क्यास एन्ट्री। भनेपछि फर्स्टमा एप्लिकेसनमा मात्रै पहिला पैसा आउने, त्यसपछि बल्ल सेयर दिने हो। भनेपछि एलोटमेन्टदेखि हेर्नु त पहिला ट्रान्सफर एन्ट्री, पहिला सेयर ट्रान्सफर गरिदिने, त्यसपछि बल्ल पैसा लिने हो। भनेपछि एलोटमेन्टमा जस्तो छ अब के हो त भन्दाखेरि फाइनल फर्स्ट एन्ड फाइनल कलमा पनि त्यही नै हो। फर्स्ट एन्ड फाइनल कलमा पनि हामी यही नै गर्छौँ। फर्स्ट एन्ड फाइनल कल पहिला के छ भन्दा फर्स्टमा त्यही हो ट्रान्सफर एन्ट्री, सेकेन्डमा के छ भन्दा क्यास एन्ट्री। ल आउनुभयो भने फिफ्थ नम्बरमा फेरि के गर्नु पर्यो त भन्दा पहिला ट्रान्सफर एन्ट्री। ट्रान्सफर एन्ट्री भने इन्स्टलमेन्टलाई ड्यु गर्ने हो, पैसा दिनुहोस् रे भनेर माग्ने हो, अनि त्यसपछि के सेयर क्यापिटल ट्रान्सफर गरिदिने हो। अनि सिम्पली एन्ट्री के भयो त भन्दा equity share first and final call account debit, equity share first and final call account debit to equity share capital, sorry यहाँ त ट्रान्सफर नआउँदैन त, एउटा मात्रै इक्विटी सेयर क्यापिटल। तपाईँले हेर्नुभयो भने कति रुपियाँ त भन्दा 30,000 सेयरमा पैसा सेयर ट्रान्सफर गरेका छौँ, इन्टु एलोटमेन्ट कति रुपियाँ थियो, सरी फर्स्ट एन्ड फाइनल कति थियो 4 रुपियाँ थियो। 30,000 इन्टु 4 गर्नुभयो भने 1,20,000, 1,20,000। तपाईँले के गर्नुभयो त यहाँ ड्यु गर्नुभयो। भनेपछि being equity Share first and final call money due on 30,000 shares at the rate 4 each, 4 रुपियाँको दरले हामी माग्यौँ। ठिक छ यहाँसम्म? ल, त्यसपछि नेक्स्टमा अब फेरि transfer entry, cash entry, cash एन्ट्रीमा पैसा आउनु पऱ्यो कि परेन त? पऱ्यो। पैसा आउनु पऱ्यो। हेर्नुहोस् है, अब यहाँ फर्स्ट एन्ड फाइनल कलमा जब फर्स्ट एन्ड फाइनल कलमा आयौँ हामी, त्यसपछि हेर्नु त रामले पनि फेल गरेको छ, श्यामले पनि फेल गरेको छ। भनेपछि पैसा कतिवटा सेयरको आएन त भन्दा रामको 500वटा सेयर, श्यामको 1000वटा सेयर, टोटलमा 1500वटा सेयरको पैसा आएन। कति पैसा आयो त भन्दा 28,500। सेम एन्ट्री जस्ताको त्यस्तै। हेर्नुहोस् त यहाँ एलोटमेन्टमा जे गरेको थियौँ एन्ट्री त सेम हो, किनकि अब नम्बर चाहिँ फरक छ है। मेन त एलोटमेन्टमा 29,500को पैसा आएको थियो र 500को पैसा आएको थिएन भने यहाँ ठ्याक्कै उल्टो हुन्छ है। अब उल्टो हुनाले सरी के अरे ब्याङ्कमा 28,500को आउँछ भने कल्स इन एरियर्स 1500को, ठिक छ। त्यही कुरा हामी यहाँ जस्ताको त्यस्तै एन्ट्री लेख्छौँ भने चाहिँ हामीले एन्ट्रीमा केही पनि चेन्ज आउँदैन। Bank account debit, calls in arrear account debit, calls in arrears account debit to equity share first and final call account। तपाईँले हेर्नुभयो भने त्यो 30,000को हामीले माग्यो हो, 30,000 इन्टु कति रुपियाँ मागेको हो त भन्दा 4 रुपियाँको दरले 1,20,000 मागेको, तर पैसा कतिको मात्रै आयो? 28,500को मात्रै आयो। इन्टु 4 दरले 28,500 इन्टु 4 गर्नु कति आयो त भन्दा 1,14,000, 1,14,000 आयो। र कतिको आएन त भन्दा 1500 इन्टु 4, 15 चौका 60 भनेपछि कति आयो त? 6,000को पैसा आएन छ। भनेपछि 1,20,000 नि त। भनेपछि being equity share first and final call money received except from Ram and Shyam, दुईटाबाट पैसा आएन। ठिक छ यहाँसम्म? ल, तिनवटा इन्स्टलमेन्ट समाप्त भयो। हेर्नुहोस् त, अहिलेसम्म हामीले तिनवटा इन्स्टलमेन्ट चाहिँ तिनवटा इन्स्टलमेन्टमा सिम्पली हेर्नुहोस् है, म यहाँ फेरि यहाँ लेख्थेँ है। फर्स्टमा यो सरी फर्स्टमा हाम्रो क्यास एन्ट्री हेर्नुभयो भने फर्स्टमा क्यास एन्ट्री, सेकेन्डमा ट्रान्सफर एन्ट्री, यहाँ चाहिँ त्यसपछि ट्रान्सफर एन्ट्री, सेकेन्डमा क्यास एन्ट्री, फेरि पहिला ट्रान्सफर एन्ट्री त्यसपछि क्यास। त्यसरी भयो। जुन मैले क्लासमा पढाएको छु त्यही नै छ, क्लासमा पढाउँदा केही पनि नयाँ छैन, एकदमै सजिलो छ। ठिक छ यहाँसम्म? ल ल, यहाँसम्म मेरो इन्स्टलमेन्ट सक्यो। तर इन्स्टलमेन्ट सकिँदै गर्दाखेरि के सबैबाट पैसा आयो त? आएन। अब सबैबाट पैसा आएन भने म सर्टन टाइम पिरियडको लागि चाहिँ के गर्छु भन्दा पैसा मागिरहन्छु, पैसा दिनुहोस् दिनुहोस् भन्छु, तर राम्रो सामले अब मलाई पैसा दिँदै दिएन भने अब म के गर्न सक्छु भन्दा उनीहरूको सेयर क्यान्सल गरिदिन सक्छु। के गर्न सक्छु भन्दा उनीहरूको सेयर्स क्यान्सल गरिदिन सक्छु। के गर्न सक्छु त? क्यान्सल गर्न सक्छु। ठिक छ। त्यही कारणले गर्दाखेरि अब मेरो नेक्स्ट स्टेप भनेको क्वेसनमा सेयर क्यान्सल पनि भनेको छ। तपाईँले सिम्पली हेर्नुभयो भने यहाँ त सेयर फर्फिचरमा के छ भन्दाखेरि ए राम र श्याम दुवैको सेयर के भन्दा क्यान्सल गर्ने भनेको छ। ठिक छ, 15वटा सेयर क्यान्सल हुँदैछ। तर यहाँ फरक फरक केस चाहिँ एउटा सेक्युरिटी बेनिफिसियरी के रिसिभ भएको, not receive भएको, एउटा रिसिभ भएको। पहिला रिसिभ नभएको, पहिला रामको सेयरलाई के गरिदिउँ? क्यान्सल गरिदिउँ। के गरिदिउँ? रामको सेयर चाहिँ क्यान्सल गरिदिउँ है। ल, अब हामी आयौँ फर्स्टमा है। अब सिम्पली हेर्नुभयो भने पहिला अब हामी सेयर फर्फिचरमा आयौँ। कहाँ आयौँ त भन्दा सेयर फर्फिचरमा आयौँ। सेयर फर्फिचरमा पहिला कसको त भन्दा रामको। रामसँग कतिवटा सेयर छ त भन्दा 500वटा सेयर छ। ल, सेयर फर्फिचर भने सेयर क्यान्सल गरेर है। सेयर फर्फिचर भनेको के हो त भन्दा सेयर क्यान्सल गरिरहेको। ल, अब सेयर क्यान्सल गर्दाखेरि सेयर क्यापिटल घट्नु पऱ्यो कि परेन है? तपाईँले सिम्पली हेर्नु त, मैले सेयर्स दिएँ सेयर्स दिएँ भन्दा सेयर क्यापिटल कहाँ थियो भन्दा हेर्दा हेर्नु त यहाँ तपाईँले सिम्पली हेर्नु भने इक्विटी सेयर क्यापिटल यहाँ क्रेडिटमा थियो, इक्विटी सेयर क्यापिटल क्रेडिटमा थियो, इक्विटी सेयर क्यापिटल कहाँ थियो त भन्दाखेरि क्रेडिटमा थियो। ठिक छ। अब म उसको सेयर के गर्दैछु? क्यान्सल गर्दैछु भने इक्विटी सेयर क्यापिटल कहाँ आउनु पऱ्यो त? अब डेबिटमा आउनु पऱ्यो। ठिक छ, यहाँसम्म डेबिटमा आउनु पऱ्यो। अब हामी डेबिटमा लेख्छौँ। ल, भनेपछि बी डबल आईमा equity share capital account debit. तपाईँले हेर्नुभयो भने तिनवटै इन्स्टलमेन्ट मागिसक्यो। हेर्नुहोस् त, मैले तिनवटै इन्स्टलमेन्ट एप्लिकेसन पनि भयो, एलटमेन्ट पनि भयो, फर्स्ट एन्ड फाइनल कल पनि भयो। भनेपछि तिनवटै इन्स्टलमेन्ट आउँदाखेरि तपाईँले जहिले पनि ट्रान्सफर एन्ट्रीमा ट्रान्सफर गर्नुभएको, सधैँ सेयर ट्रान्सफर गर्नुभएको छ भने उसलाई मैले त हेर्नुहोस् त सेयर 10 रुपियाँको दिइसकेँ। भनेपछि रामसँग 500वटा सेयर छ इन्टु तपाईँले हेर्नुभयो भने उसलाई मैले एप्लिकेसनमा पालै पालो हेर्नुहोस् है, यहाँ फर्स्टमा यहाँ हेर्नुभयो भने एप्लिकेसनमा कति रुपियाँ दिएँ त भन्दा यहाँ 3 रुपियाँको सेयर्स दिएँ, एप्लिकेसनमा 3 रुपियाँको दिइसकेँ, प्लस एलोटमेन्टमा हेर्नु भने एलोटमेन्ट 3 रुपियाँ पैसा सेयर दिइसकेँ, प्लस 3 प्लस त्यसपछि हेर्नु भने तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ 4 रुपियाँको सेयर्स दिइसकेँ। भनेपछि मैले सेयर्स त के गरेँ त भन्दाखेरि 10 रुपियाँकै दिएको। भनेपछि तपाईँले हेर्नु त 5000 बराबरको तपाईँले सिर्फ हेर्नु तपाईँले हेर्नुभयो भने 5000 बराबरको सेयर्स त दिइसक्यो भयो, तर के त पैसा आयो त 5000को? आएन। त्यही भएर तपाईँ बाध्य भएर सेयर के गर्दै हुनुहुन्छ? क्यान्सल गर्दै हुनुहुन्छ। त्यही सेयर क्यान्सल गर्नलाई हामी सेयर फर्फिचर भनेर भन्छौँ। त्यही सेयर क्यान्सल गर्नलाई हामी के भन्छौँ? सेयर फर्फिचर भन्छौँ। ठिक छ यहाँसम्म? अब तपाईँले हेर्नुभयो भने यहाँ सेयर फर्फिचरमा रामकोबाट प्रिमियम पैसा आयो त? आएन। किन आएन भन्दा हेर्नु त, सिम्पली एलोटमेन्टमा हेर्नुभयो भने पैसा माग्दाखेरि तपाईँले सेक्युरिटीमा 30,000कै माग्नु भएको छ, तर पैसा आउँदाखेरि त 29,500को मात्रै आएको छ। के 500को पैसा आयो त? आएन। भनेपछि तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले पहिला अलरेडी नै इन्कम रिजर्भ बढ्यो भनेर मक्ख परेर बढ्नु भएको थियो, र यसलाई इन्कम बढेको पनि भन्न सक्नुहुन्छ है, इन्कम बढ्यो भनेर मक्ख गर्नुभएको थियो, र पैसै चाहिँ आएन। पैसा नआइसकेपछि अब यो इन्कमलाई के गर्नु पर्यो त? क्यान्सल गर्नु पऱ्यो कि परेन? अब के म उसको सेयर नै क्यान्सल गरिरहेको छु भने के पैसा आउँछ त? आउँदैन। अनि यो इन्कम देखाएको यत्तिकै ड्यू मात्रै भएको थियो भनेपछि यसलाई के गरिदिनु पऱ्यो त? क्यान्सल गरिदिनु पऱ्यो। त्यही कारणले गर्दाखेरि हामी यहाँ के गर्छौँ भन्दा सेक्युरिटिज प्रिमियमलाई के गर्छौँ त भन्दाखेरि रिभर्स गरिदिन्छौँ। त्यही भएर यहाँ त मैले के भनेको थिएँ, सेक्युरिटिज प्रिमियम सेयर क्यापिटलसँग हिँड्छ है। सेयर क्यापिटल अघि क्रेडिटमा थियो, त्यही भएर प्रिमियम पनि क्रेडिटमा थियो। अब सेक्युरिटी प्रिमियम कहाँ छ त अहिले? सेयर हेर्दा सेयर क्यापिटल कहाँ छ? डेबिटमा छ। भने सेक्युरिटी प्रिमियम कहाँ छ त भन्दा अब डेबिटमै छ। त्यही भएर 500 इन्टु प्रिमियममा 2 रुपियाँ थियो भनेपछि 1000। तपाईँले सिम्पली हेर्नुभयो भने मैले रामसँग मागेको पैसा चाहिँ 6000 होइन, त्यही 6000 त हो नि। 500 इन्टु 12, हामीले इस्यु गरेर त 12 रुपियाँमा त्यही कुरा लेखाएको छ, 500 इन्टु 5000 प्लस 1000 6000, ठिक छ। अनि 6000मा आएको, तर के सबै पैसा दियो त? दिएन नि। उसको सेयर क्यान्सल नै किन गरिरहेको हामीले? अन्त पैसा नदिएर। क्यान्सल गरेकै रिजन के हो? पैसा नदिएर। पैसा नदिइसकेपछि हामीले पैसा नदिँदा के भनेर राखेको थियौँ भन्दा कल्स इन एरियर्स एसेट हो, यो रिसिभेबल हो, यो पैसा पाइन्छ भनेर देखाएको थियौँ। अब उसको सेयर नै क्यान्सल गरिदिनु भने पैसा दिन्छ त? त्यही कारणले गर्दा अब यसलाई के गर्नु पर्यो त? क्लोज गर्नु पऱ्यो कि परेन त? पऱ्यो। अब के गर्नु पर्यो? क्लोज गर्नु पऱ्यो। त्यही भएर एसेट घट्यो भने के आउँछ त? क्रेडिटमा। र टु के आयो त भन्दा calls in arrears, calls in arrears account. ठिक छ यहाँसम्म? सिम्पली हेर्नुभयो भने 500 इन्टु उसले पैसा नदिएको कति रुपियाँ आउँछ? यहाँ हेर्नु भने पैसा नदिएको कति रुपियाँ त भन्दा है, अन्त उसले 5 रुपियाँ पनि दिएको छैन, 4 रुपियाँ पनि दिएको छैन भने चाहिँ 9 रुपियाँ देखाएन। अनि कल्स इन एरियर्स कति रुपियाँ त? 9 रुपियाँ। 9 उसले कति भन्दा तपाईँले सिम्पली हेर्नु भने मैले मागेको कति रुपियाँ हो? 6000, उसले दिएको छ 45, भनेपछि कति पैसा दिएको रहेछ त? 1500। एप्लिकेसन पैसा दिनु पऱ्यो कि पर्दैन त? सेयर पाउन एप्लिकेसन पैसा दिएको हुनुपर्छ कि पर्दैन? पर्छ। अब त्यो पैसालाई हामी के गर्छौँ त भन्दा पज गरिदिन्छौँ। अन्त हामी इन्डियामा छौँ, के गर्छौँ भन्दा पज गरिदिन्छौँ। के गरिदिन्छौँ भन्दा पज। त्यही कारण भन्दा त्यो पज गरेकोलाई हामी एउटा सेपरेट एकाउन्टमा राख्छौँ। त्यो सेपरेट एकाउन्टको नाम नै के हो त भन्दा securities, sorry securities premium, share premium, sorry share forfeiture, share forfeiture account. के भनेर? सेयर फर्फिचर एकाउन्ट। कति त भन्दा त्यही 500वटा सेयरमा उसलाई हेर्नुहोस् त, मैले यहाँ कति टोटलमा कति भयो? 10 प्लस 2 12, 12 रुपियाँ मागेको थिएँ। 12मा के हो त? 9 रुपियाँ उसले दिएन, भनेपछि कति रुपियाँ दिएको छ? 3 रुपियाँ। कति आयो त भन्दा 1500 रुपियाँ। ए अब यो पैसा सिम्पली हेर्नुहोस् है, यहाँ के भइरहेको, यहाँ तपाईँको ल्याबिलिटी घटिरहेछ, तपाईँको यहाँ इन्कमै लेखेँ तपाईँले इन्कमै घटिरहेछ देखाएँ, त्यसपछि यो मेरो एसेट घटेको देखियो भनेपछि यो मेरो के भयो त? इन्कम बढ्यो। इन्कम किन भन्दा यो मैले पज गरिदिरहेको छु। के गरिरहेको छु त भन्दा पज गरिदिरहेको छु। पज गरेर भनेको भन्छ जफत गरिदिरहेको छु। अब तपाईँले रिटर्न पाउनुहुन्न, तपाईँले मेरो समय वेस्ट गरिदिनु भयो। तपाईँले पैसा थिएन भने किन सेयर भर्नुभयो? मैले तपाईँलाई सेयर एलर्ट गरेँ भनेपछि तपाईँले मेरो समय खानुभयो, टाइम खानुभयो हुन्छ नि त। तपाईँले त्यो कारण मैले लगानी गर्न पाइनँ। त्यसो कारण भन्दाखेरि हामी के गर्छौँ भन्दा तपाईँले दिएको पैसा अब हामी फिर्ता गर्दैनौँ, त्यो पैसा अब हामी नै कम्पनीले होल्ड गर्छौँ। त्यही कारण भन्दा यहाँ इन्कम बढ्यो भनेपछि कम्पनीलाई कति फाइदा भयो भनेपछि तपाईँले सिम्पली यहाँबाट हेर्नुभयो भने हेर्नुहोस् त, रामको सेयरमा कति रुपियाँ प्रफिट भएको छ त भन्दाखेरि प्रत्येक सेयरमा हामी पर सेयरमा हेर्छौँ कति रुपियाँ त? 3 रुपियाँ पर सेयर। मलाई कति रुपियाँ भयो त? 3 रुपियाँ फाइदा भयो। अनि तपाईँले दिएकै 3 रुपियाँ हो, अनि कति रुपियाँ फाइदा हुन्छ त? 3 रुपियाँ फाइदा हो। यहाँसम्म ल, यो वाला पोइन्ट एकदमै इम्पोर्टेन्ट है। अलि यो क्वेसनको ब्युटी भनेकै क्वेसन हो, क्वेसनको नाम ब्युटिफुल हो तर क्वेसनको ब्युटी यो बिङ सेयर फर्फिटेड। ल, बिङ सेयर फर्फिटेड। त्यसपछि नेक्स्ट हेर्नुभयो भने अब अझै यहाँ नै हामी सेयर फर्फिचरमै छौँ है। अब रामको सेयरमा फेरि हामी सेयर फर्फिचर नै गर्दैछौँ। कसो गर्दैछौँ भन्दा सेयर फर्फिचरै गर्दैछौँ। सेयर फर्फिचर यहाँ राम होइन है, अब कसको? श्याम। कतिवटा सेयर छ? 1000वटा सेयर्स। यहाँ चाहिँ के छ भन्दा प्रिमियम पैसा मैले अझै लेख्थेँ है, premium amount not receive, not receive भएपछि इन्कमलाई हामीले रिभर्स गरेका थियौँ है। यहाँ चाहिँ के छ भन्दा प्रिमियम एमाउन्ट रिसिभ।
सिम्पली हेर्नु यहाँ प्रिमियम पैसा के भएको छ त? रिसिभ भएको छ भने अब हेर्नुहोस् यसको एन्ट्री के हुनु पऱ्यो त? भनेपछि यसमा सेम एन्ट्री है, त्यही नै हो। हुन चाहिँ अब एउटा एन्ट्री फरक छ है त। Equity share capital account debit, यहाँ पनि ल्याबिलिटिज घट्यो। कतिवटा सेयर थियो? 1000वटा सेयर थियो, सरी 10,000 भएछ, 1000वटा सेयर थियो, 1000वटा सेयर इन्टु 10 रुपियाँमा आयो, अनि कति आयो त भन्दा 10,000। ठिक छ। अब तपाईँले यहाँ हेर्नुभयो भने यहाँ के थियो भन्दाखेरि स्यामले त हेर्दा सेकेन्ड पैसा दिएको छ भनेपछि प्रिमियम पैसा आयो कि आएन त? आइसक्यो। र हेर्नुहोस् है, सेक्युरिटी प्रिमियम पैसा आइसकेको छ भने यो इन्कमलाई अब सेक्सन 52ले के भन्छ त भन्दाखेरि यदि तपाईँको पैसा रिसिभ भइसकेको छ भने अब हामी त्यसलाई रिभर्स गर्दैनौँ भन्छ। अब सेक्युरिटी प्रिमियम के हुनेवाला छैन, रिभर्स हुनेवाला छैन। तपाईँ के गर्छ भन्दा सेयर फर्फिट गरेर नै गर्नुहोस्, तर हामी के गर्दैनौँ त भन्दा रिसिभ भइसकेको पैसालाई हामी के गर्दैनौँ, रिभर्स गर्दैनौँ, हामी सेक्युरिटी प्रिमियममै बुक गरेर राख्छौँ भनेर भनेको छ। जसको कारणले गर्दाखेरि यहाँ प्रिमियम पैसा रिसिभ भएको छ भने हामी यहाँ सेक्युरिटिज प्रिमियमलाई रिभर्स गर्न पर्दैन। यही नै थियो केस सिम्पली। नत्र हेर्नुहोस् त सेयर इस्युड एट पारमा पनि यही नै एन्ट्री गर्छौँ है पछि हामी। भनेपछि यहाँ सेक्युरिटी प्रिमियम रिभर्स हुँदैन, रिभर्स नहुनेपछि यहाँ सेयर क्यापिटल मात्रै डेबिटमा आउने भयो। ठिक छ। त्यसपछि 2, अब उसको सेयर क्यान्सल गर्नुको सेम लजिक, किन भयो? पैसा नदिएर। भनेपछि कल्स इन एरियर्स। अब कल्स इन एरियर्स भनेको एसेट रिसिभेबल बुक गरेको थिएँ, अब के अहिले रिसिभ हुन्छ क्यान्सल गरेपछि हुँदैन। त्यही कारणले गर्दा सिम्पली यहाँ के छ भन्दा कल्स इन एरियरलाई रिभर्स गरिदिन्छौँ है। Calls in arrear account debit, asset के भयो? डिक्रिज भयो। ठिक छ यहाँसम्म? 1000 इन्टु उसले नदिएको भनेको लास्टमा 4 रुपियाँ मात्रै हो, कति आयो त? 4000। ठिक छ। भनेपछि 2, अब के आयो त भन्दा share forfeiture account, share forfeiture account के छ भन्दा सेयर यो मेरो इन्कम बढ्यो है त। यहाँ के भयो त? इन्कम बढ्यो। अब इन्कम बढ्यो भनेर मैले बुक गर्न लाग्दैछु। अब इन्कम बढ्यो भनेर बुक गर्नको लागि हेर्नुहोस् त यहाँ के गर्छ सिम्पली हेर्नुहोस् है। अब तपाईँले हेर्नुभयो भने 1000 इन्टु चाहिँ यहाँ सेयर फर्फिचरमा इन्कम प्रफिट बुक गर्न लागि उसले एक्चुअलमा मलाई पैसा दिएको छ 3 प्लस 5 8 रुपियाँ दिएको, तर 8 रुपियाँमा 2 रुपियाँ के भन्यो? प्रिमियमले त म सेक्युरिटी प्रिमियममै बस्छु भने भनेपछि 3 प्लस 5मा होइन 8 रुपियाँ पैसा आएको, तर 8 रुपियाँमा 2 रुपियाँ त म सेक्युरिटी प्रिमियम म रिभर्स हुँदिनँ भनेर 2 रुपियाँ त प्रिमियममै बसिरहेको छ भने प्रिमियमलाई अब हामी सेयर फर्फिचर ट्रान्सफर गर्न पाउँछौँ त? पाउँदैनौँ। यो त के हो त भन्दाखेरि मलाई कति फाइदा भयो त भनेर हेर्दा सिम्पली 10 रुपियाँ मागेको, 10 रुपियाँमा 4 रुपियाँ नदिएको भनेपछि 6 रुपियाँ दिएको। सिम्पली यहाँ त्यहाँ चाहिँ 6 गरेर मानिन्छ, तर 6 रुपियाँ आउनुको लजिक चाहिँ यस्तो हो है। यहाँ के हो त भन्दाखेरि 3 प्लस 5 गरेर उसले मलाई 8 रुपियाँ दिएको, तर यहाँ मध्येमा 2 रुपियाँ त रिभर्स गर्दैनौँ हामी सेक्युरिटी प्रिमियम, त्यही कारणले गर्दाखेरि कति रुपियाँ त 6 रुपियाँ। सेयर फर्फिचरमा कति ट्रान्सफर हुन्छ त भन्दा 6 रुपियाँ मात्रै ट्रान्सफर हुन्छ। कति रुपियाँ त भन्दा 6000। ल तपाईँले सिम्पली हेर्नुभयो भने यहाँबाट हेर्नुहोस् त स्यामको सेयरबाट कति फाइदा भयो त? स्यामको सेयरबाट प्रफिट कति रुपियाँ भएको छ त भन्दाखेरि तपाईँले हेर्नुभयो भने 6 पर सेयर। ल स्यामको सेयरबाट प्रत्येक सेयरमा कति रुपियाँ फाइदा भएको छ त भन्दा 6 रुपियाँ फाइदा भएको छ। यो कुरा तपाईँले बुझ्न एकदमै जरुरी छ, किनकि जब म रिजर्भमा ट्रान्सफर गर्छु यही कुरालाई हेल्प गर्छु, यही कुरालाई कन्सिडर गर्छु। त्यही कारणले तपाईँले फर्स्टमा यहाँ मैले हेर्नु त हरेक साइडमा वर्किङ गरेर देखाइदिएको छु। यसको वर्किङको महत्त्व छ, किनकि सजिलो छ तपाईँलाई हुन्छ नि त, एकचोटि दुईचोटि गरेपछि तेस्रोबाट त ए केही गरेन, तर फरक फरक वर्किङ गरेर ला के गरेको हो म नबुझेको भन्ने कुरा म्याक्सिमम् क्वेसनहरूमा भेटिन्छ। त्यही कारण यो कुरालाई चाहिँ यसरी नै गर्नुभयो भने सधैँ बेस्ट हुन्छ। ठिक छ, यहाँसम्म कहिले काहीँ कुनै बेला एप्लिकेबल हुँदैन, तर हुन्छ नि त्यतिखेर चाहिँ वर्किङै गर्नुपर्ने हुन्छ, जस्तो जब प्रोराटा एलटमेन्टमा आउँछ, तर म्याक्सिमम् केस अलमोस्ट 97% 98%को केसमा यो यही तरिकाले मिल्छ। हेर्नुभयो भने अब सेयर फर्फिचर सक्यो हाम्रो सेयर फर्फिचर। त्यहाँदेखि त हामीले पहिला फर्स्टमा एप्लिकेसनको गऱ्यौँ, त्यसपछि के गऱ्यौँ एलोटमेन्ट गऱ्यौँ, त्यसपछि फर्स्ट कल गऱ्यौँ, त्यसपछि सेयर फर्फिचर, सेयर दुइटै केस गऱ्यौँ। अब आयो सेयर रिइस्यु। ए रिइस्यु भने नि होइन, हाम्रो रिइस्यु कतिमा भएको त भन्दा एट डिस्काउन्टमा भयो है। अब लास्टमा हेर्नुभयो भने हेर्नुहोस् त अफ this shares forfeited 1250 सबै गरेँ नि, 1250वटा सेयर्सलाई मात्रै के गरेको छु भन्दाखेरि फर्फिट गरेको छु मैले, सरी रिइस्यु गरेको छु। फर्फिट त मैले 1500वटा सेयर गरेँ, यहाँ 500 प्लस 1000। अब हामी सेयर रिइस्युको एन्ट्री गर्छौँ है। के गर्छौँ भन्दा सेयर रिइस्युको एन्ट्री गर्छौँ। कति नम्बर? 9 नम्बर। Share reissued. अब रिइस्यु गर्दाखेरि, सेयर रिइस्यु गर्दाखेरि सिम्पली हेर्नु भने कतिवटा सेयर्स छ भन्दाखेरि 1250वटा सेयर्स। यहाँ के लेखाएको छ? होल अफ राम, बाँकी चाहिँ ब्यालेन्सिङ फेयर कसको त? स्याम। तपाईँले हेर्नुभयो भने रामको कतिवटा सेयर्स थियो? रामको 500वटा सेयर थियो, 500वटा सेयर्स। यहाँ कतिवटा छ त भन्दा कति हुनु पऱ्यो त भन्दाखेरि अब 1250 माइनस 500 गर्नुभयो भने कति आयो? 750। र रिइस्युमा के भएको त? रिइस्युड एट डिस्काउन्ट। यहाँसम्म ल यसको एन्ट्री हेर्नुभयो भने यहाँ पैसा ब्याङ्क एकाउन्ट डेबिट पैसा आयो कि आएन? आयो। अब हेर्नु त त्यसपछि सेयर इस्यु गरिरहेको छ टु Equity share capital to equity share capital account. अन्त 1250 इन्टु फुल्ली पेड भनेपछि 10 रुपियाँ आउनु पऱ्यो, कति आयो त भन्दा 12,500 भयो, ठिक छ। तर पैसा आउँदाखेरि त 1250 इन्टु 10 रुपियाँ आएको छैन, कति मात्रै आएको छ? 8 रुपियाँ, किन 2 रुपियाँ डिस्काउन्ट दियो भने। भनेपछि 1250 इन्टु 8 गर्नुभयो भने कति आउनु? 10,000 आउँछ होला। 1250 इन्टु 8 गर्नुभयो भने कति आयो त भन्दा 10,000, कति आयो? 10,000। यहाँसम्म भनेपछि डिस्काउन्ट दिनुभएको नि त हो, तर हामी रिइस्यु यसमा डिस्काउन्ट भएको छुट्टै सेपरेट एकाउन्ट खोल्दैनौँ, किनकि हामीले यो डिस्काउन्ट किन भयो त भन्दा सेयर फर्फिट गर्नु पऱ्यो, त्यही फर्फिट गरेको सेयर्सलाई रिइस्यु गरेको, जसको कारणले गर्दाखेरि घाटा भइरहेछ। तर यो घाटालाई हामी सेपरेट घाटा एकाउन्ट गर्दैनौँ, हामी त्यही माथि हेर्नु त यहाँ सेयर फर्फिट गर्दा प्रफिट भएको छ कि भएको छैन? भएको छ। त्यही प्रफिटसँग हामी के गर्छौँ? सेटअप गर्छौँ। त्यही कारणले घाटामा घाटाको नाम डिस्काउन्ट लेख्दैनौँ, हामी के गर्छौँ भन्दा त्यही फाइदा छ नि, फाइदा के लेखेको थियौँ भने सेयर फर्फिचर, त्यही एकाउन्टलाई रिभर्स गर्छौँ। त्यही कारणले गर्दा हेर्नु त फाइदा हुँदा क्रेडिटमा आउँछ, घाटा हुँदा डेबिटमा आउनु पर्यो। त्यही भएर यहाँ डेबिटमा सेयर फर्फिचर भनेर लेख्छौँ है, सेयर फर्फिचर भनेर लेख्छौँ। सेयर फर्फिचर एकाउन्ट डेबिट कति? 1250 इन्टु 2 कति आयो त भन्दा ल सिम्पली यति हो। चाहिँ रेसियो गर्दाखेरि being forfeited share yes reissued at discount, डिस्काउन्टमा हुँदाखेरि मात्रै प्रफिट रिभर्स हुन्छ है। फेरि पारमा भयो भने नि त यो सेयर फर्फिचर आउँदै आउँदैन, bank account debit equity share capital. यदि मेरो रिइस्यु प्रिमियममा भयो भने त्यो फेरि प्रिमियम सेक्युरिटी प्रिमियममा जान्छ नि, फेरि त्यस्तो फाइदालाई पनि सेयर फर्फिचरमा राख्छु भन्न पाइँदैन। जब तपाईँले के भन्छ त भन्दा सेक्सन 52 ले जब तपाईँले कुनै पनि सेक्युरिटिज फेस भ्यालुभन्दा बढीमा रेकर्ड गर्नुहुन्छ त्यो एक्स्ट्रा प्रफिटलाई हामी सेपरेट एकाउन्टमा जम्मा गर्नुपर्छ र त्यो एकाउन्टको नाम के हो? सेक्युरिटिज प्रिमियम रिजर्भ हो, ठिक छ यहाँसम्म। त्यही कारणले गर्दा जब जब डिस्काउन्टमा हुन्छ तब मात्रै रिइस्यु गर्दाखेरि डिस्काउन्टको ठाउँमा के आउँछ? सेयर फर्फिचर एकाउन्ट भन्ने कुरा आउँछ। यो कुरा तपाईँले एकदमै ख्याल गर्नुपर्छ। ल नेक्स्टमा अब हामी कहाँ आयौँ त भन्दा अब ट्रान्सफर एन्ट्रीमा हामी लास्टमा, अब लास्ट हेर्नु त entry wise transfer entry भनेको मतलब अब सेयर फर्फिचर सेयर फर्फिट गर्दाखेरि भएको प्रफिटलाई ट्रान्सफर गर्ने है, कहाँ त भन्दा क्यापिटल रिजर्भमा। क्यापिटल रिजर्भ भनेको क्यापिटल प्रफिट एन्ड ठाउँ हुन्छ नि त। यो सेयर इस्यु गर्ने, सेयर फर्फिट गर्ने, सेयर फर्फिट गरेर हुन्छ नि त कमाउने प्रफिट सँगसँगै हो त हुँदैन नि त, यो अकेजनली हुने कुरा हो। त्यही कारणले गर्दा यस्तो प्रफिटलाई हामी क्यापिटल नेचरको प्रफिट भन्छौँ र यस्तो प्रफिटलाई हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। त्यही कारणले गर्दा अघि फाइदालाई हामीले के भनेर राखेको थियौँ? यो सेयर फर्फिचर, सेयर फर्फिचर। अब प्रफिटलाई ट्रान्सफर गर्दैछु, प्रफिटलाई ट्रान्सफर गर्दैछु भने प्रफिट घट्छ, प्रफिट घट्दा कहाँ आउँछ? डेबिटमा आउँछ। त्यही भएर यसको एन्ट्री के हुनु पऱ्यो त भन्दा यसको सधैँ एन्ट्री सेम एन्ट्री जस्ताको तस्तै, एकचोटि पढेपछि भइहाल्यो। Share forfeiture account debit, share forfeiture account debit to capital reserve account. ल कति त भन्दा जति एउटा सेयर इस्यु गर्नुभयो त्यसको मात्रै प्रफिट ट्रान्सफर गर्नु पाइन्छ है, जति एउटा सेयर इस्यु गर्नुभयो त्यसको प्रफिटलाई मात्रै ट्रान्सफर गर्न पाइन्छ। भनेपछि यहाँ सेयर फर्फिट 1500 वटा भएको छ तर रिइस्यु 1250, 1250मा पनि 500 वटा रामको, 750 श्यामको। अब हेर्नुहोस् है, ध्यान दिएर अब म बिस्तारै गर्छु है। हेर्नु त पहिला मैले 500 वटा हेरेँ, 500 इन्टु मैले रामको हेरेँ, रामकोमा यहाँ सिम्पली हेरौँ भने रामको सेयरमा कति फाइदा भयो हेर्नुहोस् त, ए मल्टिपल टाइम हेर्नुहोस् है, झुक्किनुहुन्छ नि यहाँ हेरौँ है। रामको सेयर फर्फिट गरेको कहाँ हो त भन्दा यो, अब फाइदा भएको भनेको नै यो हो कि नि त, एउटा सेयरमा कति फाइदा भयो? 3 रुपियाँ। कति रुपियाँ भयो? 3 रुपियाँ है, 3 रुपियाँ यहाँ लेखा चाहिँ कहाँ छ, कहाँ छ भनेर यहाँ छ, भनेपछि 3 रुपियाँ के भएको छ भन्दा अझ कलर पनि चेन्ज गरिदिएँ ल, हेर्नु त यहाँ 3 रुपियाँ फाइदा भएको छ। भनेपछि अब हेर्नुहोस् त मलाई यहाँ 3 लेखेँ माइनस, अब मैले यो सेयर्स त फर्फिट क्यान्सल मात्रै गरेँ, क्यान्सल मात्रै गरेर भएन, रिस्यु गर्नु पऱ्यो। रिस्यु गर्दाखेरि मलाई फाइदा भयो घाटा भयो त, भनेपछि यहाँ घाटा भयो भने हेर्नु त यहाँ डेबिट आयो, डेबिटमा भनेपछि के घाटा भयो कि भएन त? भयो। कति भयो? 2 रुपियाँ घाटा भयो एउटा सेयरमा। यहाँ सबै सेयर छ भनेको मतलब रामको सेयरमा 2 रुपियाँ घाटा भएको छ, श्यामको सेयरमा 2 रुपियाँ घाटा भएको छ, जसको कारणले गर्दाखेरि 3 माइनस यहाँ 2 भयो, ठिक छ यहाँसम्म। भनेपछि नेटमा 1 रुपियाँ फाइदा भयो कसको सेयर्समा त भन्दा रामको सेयरमा। प्लस अर्को के छ भन्दा 750, श्यामको सेयर 750 सेयर हो इन्टु कति फाइदा भयो भने चाहिँ अब यहाँ सेम होइन है, किनकि श्यामको सेयरमा हेर्नु भने कति फाइदा भयो? 6 रुपियाँ, एउटा सेयरमा 6 रुपियाँ फाइदा भएको छ गाइज, कति रुपियाँ? 6 रुपियाँ। भनेपछि सिम्पली हेर्नु भने यहाँ 6 रुपियाँ फाइदा भयो, घाटा त दुइटामा सेम हो 2 रुपियाँ यहाँसम्म। भनेपछि 500 इन्टु आइहाल्यो, 750 इन्टु 4 गऱ्यो भने सायद 3000 आउने, कति आयो त भन्दा 3500। हाम्रो एन्ट्री वाइज चाहिँ सक्यो। ल अन्त एन्ट्री ठ्याक्कै 10वटा एन्ट्री छ, कतिवटा? 10वटा एन्ट्री। सिम्पली हेर्नुभयो भने एप्लिकेसनमा दुईवटा, होइन त एप्लिकेसनमा पहिला क्यास एन्ट्री, सेकेन्डमा ट्रान्सफर एन्ट्री, पैसा आयो सेयर ट्रान्सफर गरेँ, पैसा आयो सेयर ट्रान्सफर गरेँ। सेकेन्डमा एलोटमेन्टमा पहिला सेयर ट्रान्सफर गर्छु, त्यसपछि पैसा लिन्छु। पहिला तेरो फर्स्टमा ट्रान्सफर एन्ट्री, सेकेन्डमा क्यास एन्ट्री, थर्डमा फर्स्ट एन्ड फाइनल गर्नुमा त्यो पनि सेम, पहिला सेयर ट्रान्सफर गर्छु त्यसपछि पैसा आउँछ। भनेपछि के हो त? Transfer entry, cash entry.
त्यसपछि सेयर फर्फिचर, जब जब यहाँ के त पैसा लिने बेला पैसा दिएनन् भने के गर्नु पर्छ भन्दा उनीहरूको सेयर क्यान्सल गरिदिनु पऱ्यो। त्यो क्यान्सल गरेको एन्ट्रीलाई हामी सेयर फर्फिचर भन्छौँ। सेयर फर्फिचरमा दुईवटा केस, यहाँ के छ भन्दा सेयर इस्यु केमा भएको थियो त पहिला भन्दा प्रिमियममा भएको थियो। प्रिमियम भन्दा दुईवटा केस आउँछ, के त भन्दा प्रिमियम पैसा रिसिभ भएको, एउटा रिसिभ नभएको, त्यही कारणले दुईवटा एन्ट्री गर्यो, दुईवटा एन्ट्री गरेर देखायौँ, सेयर फर्फिट भयो। अब सेयर फर्फिट गरेपछि क्यान्सल गरेको सेयरलाई के गर्नु पऱ्यो? फेरि रिस्यु त गर्नु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। त्यही भएर रिस्यु गर्दाखेरि यहाँ के गर्नु भन्दा रिस्यु हामीले 1250 सेयर गऱ्यौँ, रिस्यु गर्दा पैसा आउँछ, यी पैसा यसो bank account debit, share forfeiture account debit to equity share capital गऱ्यौँ। त्यसपछि के हो त भन्दा रिस्यु गर्दाखेरि अब सेयर फर्फिट गर्दा मैले पैसा पच गरेर आउँछु, जफत गरेर राखेको हुन्छु, त्यो प्रफिटलाई के गर्नु पऱ्यो? ट्रान्सफर गर्नु पऱ्यो, इन्कम बुक गरेर देखाउनु पऱ्यो। त्यही कारण जब हुन्छ नि त, जब मैले सेयर फर्फिट गर्छु, फर्फिट गरेपछि रिस्यु गरेर भ्याउँछु, भइसकेपछि जतिवटा सेयर रिस्यु भएको त्यतिवटा सेयरको पैसा चाहिँ हामीले ट्रान्सफर गर्नुपर्छ। त्यो ट्रान्सफर गर्दाखेरि ट्रान्सफर एन्ट्रीमा share forfeiture account debit to capital reserve भनेर हामी के गर्छौँ त भन्दाखेरि एन्ट्री गर्छौँ। ल यहीँसम्म हेर्नुहोस् त, तपाईँले यही क्वेसन मल्टिपल क्वेसनमा यही नै शब्दहरू भेट्नुहुन्छ, यसरी नै भेट्नुहुन्छ। त्यही कारणले धेरै क्वेसनहरूलाई यसले मेजोरिटी कभर गर्छ, अलमोस्ट 80% भनौँ न, 70देखि 80% कभर क्वेसनहरूलाई यसले कभर गर्छ। तपाईँले यो कन्सेप्ट बुझ्नुभयो भने तपाईँलाई एकदमै इजी हुन्छ। हामीले जर्नल एन्ट्रीवाला पार्ट सकायौँ है त। के गर्नु त जर्नल एन्ट्री तपाईँले बुकमा हेर्नुभयो भने फर्फिचरदेखि यहाँदेखिको एन्ट्री भेट्नुहुन्छ, त्यो पनि मर्ज भेट्नुहुन्छ भने मैले स्टेप बाई स्टेप टुक्राएर एकदमै सजिलो पारामा भन्न कोसिस गरेको छु। ठिक छ यहाँसम्म? ल अब मलाई क्वेसन सोधेको छ ब्यालेन्स सिट, के गरौँ भने त ब्यालेन्स सिट बनाऊ भने। ल आउनुहोस्, अब हतार नगरिकन, किनभने त भिडियो अलरेडी 50 मिनटभन्दा बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि अब म सिधै सिधै फटाफट ब्यालेन्स सिट गरिहाल्छु। ब्यालेन्स सिटमा पहिला सुरु फर्स्टमा है, अब ब्यालेन्स सिटमा हामी एक्स्ट्रा भन्छ कि पुरै भन्छ भन्दा अलमोस्ट पुरै नै भन्छ है त। ल आउनुहोस् ब्यालेन्स सिट बनाऊँ। ब्यालेन्स सिटमा कसको त भन्दा ब्युटिफुल कम्पनी भइहाल्यो, ब्युटिफुल कम्पनी भयो, ब्युटिफुल कम्पनी भयो। यहाँ के छ भन्दा ब्यालेन्स सिट बनाइरहेको छौँ। ब्यालेन्स सिट डेटमा एज अन, अब यहाँ कुन डेट लेखाएको छ एकछिनमा हेरौँ न। सेड्युल 3 अनुसार भन्छ, त्यही कारणले गर्दा यहाँ पर्टिकुलर्स, नोट नम्बर, एमाउन्ट। फर्स्टमा हामी केबाट सुरु गर्छौँ? Equity and liability, equity and लायबिलिटिजबाट सुरु गर्छौँ। इक्विटी एन्ड लायबिलिटिज फर्स्टवाला पोइन्टमा के छ त भन्दाखेरि 1 नम्बरमा सेयर होल्डर्स फन्ड, फर्स्टमा छ share holders fund. Share holders फन्डभित्रमा नि ए नम्बरमा छ सेयर क्यापिटल। ल फाउन्डेसन लेभलमा हामी सम्पूर्ण भन्नु पर्दैन है, सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लस हो। सेकेन्डमा रिजर्भ एन्ड सरप्लस, यसको लागि नोटमा 1 बनाउँछौँ सेयर क्यापिटलको, रिजर्भ एन्ड सरप्लसको 2मा बनाउँछौँ। त्यसपछि तपाईँले हेर्नुभयो भने नेक्स्ट क्लास नेक्स्ट के छ भन्दाखेरि सायद यति नै हो, यो बाहेक अरू केही पनि छैन, किनकि यहाँ लोन सोन नि त अरूवाला आउँदैन, करेन्ट लायबिलिटिजहरू केही पनि छैन। सिधै हामी एसेटमा गयौँ, कहाँ गयौँ त भन्दा एसेट्समा, यहाँ टोटल लेखौँ एसेटमा, यहाँ नन करेन्ट एसेट केही पनि छैन, सिम्पली पैसा ब्याङ्कमा पैसा मात्रै आएको छ, त्यही कारणले सिम्पली सिधै 1 नम्बरमा मैले के लेखेँ त करेन्ट एसेट। करेन्ट एसेटमा नि भएको भनेको सिर्फ के हो त भन्दा cash and cash equivalent, cash and cash equivalent. यो मेरो एन्सर हो, सोझै नसोध्ने, यो त मेरो फर्मेट हो, यो त मेरो के हो त फर्मेट हो। ठिक छ यहाँसम्म। अब सल्युसन त मेरो सब नोट्स टु एकाउन्टमा हुन्छ, कहाँ हुन्छ? नोट्स टु एकाउन्टमा हुन्छ। अनि त्यसपछि यहाँबाट के आउनु टोटल बराबर भइहाल्छ, सकिहाल्छ। ल भन्नुहोस् है, फर्स्टमा मैले सुरु गरेँ। फर्स्टमा हेऱ्यो भने notes to account, notes to account 1 नम्बरमा सेयर, 1 नम्बरमा के छ सेयर क्यापिटल। सेयर क्यापिटल हेर्नु भने सेयर क्यापिटलमा फर्स्टमा अब यहाँ टाइप्स लेख्नुपर्छ, इक्विटी प्रेफरेन्स त्यही अनुसार हुन्छ, अथोराइज इस्यु अलरेडी फर्स्ट क्वेसनमा 1मा हामीले पढिसकेका छौँ। अब यहाँ म सिधा डाइरेक्टली जम्प हान्दैछु, जम्प हान्दै गर्दाखेरि फर्स्टमा हेर्नुहोस् है ध्यान दिएर, यहाँ क्वेसनमा अथोराइज क्यापिटलको बारेमा भनेको छैन, यो क्वेसनमा अथोराइजको बारेमा भनेको छैन। अथोराइज भन्दैन भने सिधै हामी लेख्छौँ त यहाँ issued, subscribed and paid up ठिक छ। अब तपाईँले सिम्पली हेर्नु भने हामीसँग सेयर कतिवटा थियो हेर्नुहोस् है, यहाँ वर्किङ तपाईँले सिम्पली वर्किङ हेर्नुहोस् है सर, सिम्पली वर्किङमा हेर्नुभयो भने पहिला मैले 30,000वटा एप्लिकेसन इस्यु गरेँ हो, त्यसो 30,000 मध्येमा त्यसपछि 30,000 भयो, 30,000मा application allotment first call final गरेँ। त्यसपछि मैले के गरेँ त पहिला रामको सेयरलाई मैले क्यान्सल गरिदिएँ, त्यसपछि के गरेँ घट्यो है अब, त्यसपछि श्यामको सेयर 1000लाई क्यान्सल गरिदिएँ, त्यसपछि कति भयो त मसँग 28,500वटा सेयर्स मात्रै थियो। त्यसपछि मैले कतिवटा रिइस्यु गरेँ त भन्दा 1250वटा रिइस्यु गरेँ, जसको कारणले गर्दाखेरि कति भयो त भन्दा 28,500 प्लस 1250 भनेपछि 29,750वटा सेयर्स भनेपछि आजको दिनमा 29,750वटा सेयर्स मात्र के भएको छ त इस्यु छ, ठिक छ। त्यही कारणले गर्दाखेरि हामीलाई कहाँ लेख्छौँ त यसरी लेख्छौँ हेर्नुहोस् है, 29,750 Equity shares of 10 each जहिले पनि केमा आउँछ भन्दा 10 रुपियाँकोमा यसमा देखिरहेको हुन्छ है, 297500, ठिक छ। 2,97,500 चाहिँ मेरो के भयो त इक्विटी सेयर्समा देखियो। अब तपाईँले हेर्नुभयो भने यहाँ अब 250वटा सेयर्स त रिइस्यु भएको छैन, प्लस हामी यहाँ के गर्छौँ भने सेयर फरफिचर जोडेर आउँछ। के गर्छौँ भन्दा सेयर फरफिचर भनेर जतिवटा सेयर 250वटा भनेपछि स्यामको सेयर्समा कतिवटा सेयर थियो भन्दा तपाईँले सिम्पली हेर्नु भने स्यामको 1000वटा सेयर थियो, 1000वटा मध्येमा 750 त रिइस्यु गरिसक्यो, अब 250वटा बाँकी छ। इन्टु कति फाइदा भएको थियो भन्दा एउटामा 6 रुपियाँ फाइदा भएको थियो, भनेपछि 250 इन्टु 6को दरले कति आयो त भन्दा 1500। यो 1500लाई पनि हामी यहीँ देखाउँछौँ। अनि जब यो सेयर के हुन्छ त भन्दा रिइस्यु भइसक्छ, रिइस्यु भइसकेपछि हामी यसलाई के गर्छौँ भन्दा यसलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ नेट प्रफिटलाई। नहुन्जेलसम्म हामी जहिले पनि कहाँ देखाउँछौँ भन्दा सेयर क्यापिटलमै देखाउँछौँ। 297,500 प्लस 1500 कति आयो त भन्दाखेरि 2,99,000 चाहिँ मेरो के आयो त भन्दा टोटल। फर्स्टमा यहाँ क्यापिटलमा हेर्नुभयो भने 2,99,000, ल यो वाला पार्ट पनि भयो। सेकेन्डमा 2 नम्बरमा reserve and surplus, reserve and surplus हेर्नुभयो भने रिजर्भ एन्ड सरप्लसमा मसँग दुईवटा रिजर्भ छ है, एउटा छ सेक्युरिटिज प्रिमियम, एउटा छ सेक्युरिटिज प्रिमियम, अर्को छ क्यापिटल रिजर्भ। ल सिम्पली हेर्नु है त, यहाँबाट तपाईँले कहाँ देख्नुहुन्छ त भन्दा यहाँ फर्स्टमा यहाँ एन्ट्रीमा छ 60,000, कहाँ छ त भन्दाखेरि क्रेडिटमा छ है। त्यसपछि सेक्युरिटी प्रिमियम कहाँ भेट्नुहुन्छ भन्दा सेयर फरफिचरमा भेट्नुहुन्छ है। यहाँ 1,000 के गर्नु पऱ्यो, एकचोटि क्रेडिटमा छ एकचोटि डेबिटमा छ, डेबिट र क्रेडिट भयो भने माइनस हुन्छ, भनेपछि क्रेडिटवाला बढी छ, पहिला 60,000 इन्कम थियो, 60,000मा 1,000लाई मैले के गरेँ त भन्दाखेरि रिभर्स गरेँ, त्यही कारणले गर्दा यहाँ कति आयो त भन्दा 59,000 भयो। त्यसपछि क्यापिटल रिजर्भमा कति आएको छ भन्दा लास्ट एन्ट्री गरेर त माइनस कति आयो त 3,500, कति आयो त भन्दा 3,500, कति भयो त भन्दा 5900, 59,000 प्लस 3,500 कति आयो त भन्दा 62,500 रुपियाँ। कति आयो त 62,500 रुपियाँ। कति आयो टोटल? प्लस 299,000 कति आयो त भन्दा 3,61,500। अब मेरो क्यास एन्ड क्यास त्यही आउनु पऱ्यो। थर्डमा cash and cash equivalent, cash receive on application, एप्लिकेसनमा कति रिसिभ भयो। सेकेन्डमा क्यास रिसिभ अन एलोटमेन्ट, एलोटमेन्टमा कति रिसिभ भयो। त्यसपछि cash receive on first and final call, final कलमा कति रिसिभ भयो। त्यसपछि cash receive on first and final call पछि के छ भन्दाखेरि अनि रिइस्यु होइन त, रिइस्युमा कति भयो, यति नै त हो। तिनवटा चारवटा जोड्दाखेरि मेरो के आउनु पऱ्यो भन्दा टोटल बराबर हुनु पऱ्यो। फर्स्टमा हेर्नुभयो भने कति छ 90,000, सेकेन्डमा छ 1,47,500, फर्स्टमा छ 90,000, सेकेन्डमा छ 1,47,500, थर्डमा कति छ 1,14,000, 1,14,000 प्लस 10,000, 1,14,000 प्लस 10,000, 90,000 प्लस 1,47,500 प्लस 1,14,000 प्लस 10,000 कति भयो त 3,61,500। कति आयो त भन्दा 3,61,500। ल 3,61,500। ल तपाईँले के गर्नु पर्यो त भन्दा यति। अब हेर्नुहोस् त, मलाई त राम्रै समय लाग्यो, मैले राम्रै समय लगाएर तपाईँलाई बिस्तारै बिस्तारै बुझाउँदा यति गरेको हो। तर मैले त मैले एक्जामको लागि म आफैले गर्ने हो भने मलाई पनि केही नभने 12, 15, 14, 15 मिनट चाहिँ लाग्छ, 15 मिनटदेखि 20 मिनटसम्म लाग्छ भनौँ न, 15देखि 20। र क्वेसन एक्जाममा 15 मार्क्समा आउँदै गर्दाखेरि 15 इन्टु 1.8 गर्नुभयो भने पनि 27 मिनट, 27देखि 30 मिनटसम्म भ्याउँदा हुन्छ। त्यही कारणले गर्दा नआत्तिकन है क्वेसन पढ्दै गर्दाखेरि तपाईँले यसरी सबै कुरा यो कुराहरू तपाईँले लेख्न पर्दैन है, तपाईँले के भन्दा क्लिक चाहिँ हुनु पऱ्यो। यहाँबाट गर्नुभयो भने हेर्नुहोस् त यी कुराहरू भयो, यो गिभन भयो, तपाईँको एन्सर लेख्दाखेरि चाहिँ अलिक प्रपर तरिकाले लेख्नु, किनकि मलाई 15मा 15 मार्क्स चाहिन्छ है। त्यही कारण गर्दा यो सिए फाउन्डेसनको सबैभन्दा सजिलो च्याप्टर के हो भन्दाखेरि म कम्पनी एकाउन्ट भन्छु, र कम्पनी एकाउन्ट तपाईँको स्ट्रङ भयो भने तपाईँ स्योर सर्ट पास हुनुहुन्छ। त्यही कारणले गर्दा यो क्वेसनलाई मल्टिपल टाइम प्र्याक्टिस गर्नु होला है, एकैचोटिमा नआउन पनि सक्छ, तर जब बिस्तारै एडप्ट गर्नुहुन्छ हे यो त केही छैन रहेछ भने तपाईँलाई रियलाइजेसन हुन्छ। ठिक छ यहाँसम्म। ल तपाईँलाई केही कन्फ्युजन भयो भने तपाईँहरू मलाई फेरि क्वेसन सोध्न सक्नुहुन्छ है त। मैले थोरै यहाँ देखाएँ हेर्नुहोस् है, फर्स्टको एप्लिकेसनवाला पार्ट, अनि त्यसपछि एलोटमेन्टवाला पार्ट, एलोटमेन्ट पछि हेर्नु त फर्स्ट एन्ड फाइनल कलको वाला पार्ट, त्यसपछि सेयर फरफिचरमा दुईवटा केस गरेँ, मर्ज गर्न सक्नुहुन्छ, मल्टिपल टिचरहरूले मर्ज गरेर सिकाउनुहुन्छ, म चाहिँ फरक फरकै देखाउँछु है। तपाईँले यहाँ प्रफिट पनि छुट्टै निकाल्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है। अनि सेयर इस्यु गर्दाखेरिको एन्ट्री, त्यसपछि ट्रान्सफर एन्ट्री, अनि त्यसपछि ब्यालेन्स सिट है त।
ब्यालेन्स सिटमा तपाईँले यसरी हेर्नुभयो भने यहाँ नम्बर पनि तोक्नुपर्ने हुन्छ। यहाँ सेयर फर्फिचर भनेर देखाइदिएँ, यति हो। ल हस्, धेरै धेरै धन्यवाद। तपाईँहरू मल्टिपल टाइम रिभिजन गर्नुहोला भनेर आशा साथ म बिदा हुन्छु। हस्, धन्यवाद, बाई।